मैले रेकर्डिङ स्टार्ट गरेँ हैन। सबैजनालाई रेकर्डिङ यदि त्यस्तो केही प्रब्लम परेर तपाईहरु छुट्टिनु भयो भने चाहिँ तपाईहरुले रेकर्डिङ पनि पाउन सक्नुहुन्छ। प्लस क्लासभित्र जति पनि प्रेजेन्टेसनहरु हुन्छ अनि त्यसपछि गएर डकुमेन्ट्सहरु, मटेरियल्सहरु हुन्छ, त्यो सबै कुराहरु चाहिँ तपाईहरुले पाउन सक्नुहुन्छ। बट एगेन मेरो एउटा रिक्वेस्ट भनेको चाहिँ के हो भन्दाखेरि लाइभमै बसेर क्लास एटेन्ड गर्नु र लास्टमा चाहिँ हामी क्युएनए गर्छौँ र त्यो क्युएनए गर्नुभन्दा अगाडि नै मैले चाहिँ रेकर्डिङ बन्द गर्छु, किन भन्दाखेरि त्यो क्युएनए पनि रेकर्डिङ गर्यो भने चाहिँ लामो हुन्छ एकदमै। सो बेसिकली मेरो कन्टेन्टलाई चाहिँ म रेकर्डिङ गर्छु र मैले भर्खरै फ्यु सेकेन्ड्स एगो चाहिँ मैले मेरो रेकर्डिङ पनि सुरु गरिसकेको छु हैन। एकैछिन यो ओके, मैले यो रिफ्रेम ओके सायद म होस्ट नभएर होला, ठिक छ, यसलाई मैले पिन गर्न खोजेको थिएँ। सो हामी स्टार्ट गरौँ है त। सो एकचोटि यस लेखिदिनु अनि त्यसपछि म फर्दर जान्छु है त। तपाईँहरू यहाँनिर सुतेर मात्र हुँदैन होइन, एकचोटि हल्का इन्टरेक्टिभ पनि हुनुपर्छ। सो यदि मैले केही क्वेसनहरू सोधिरहेको छु भने चाहिँ त्यति बेला इन्टरेक्सन गरिदिनु होला। त्यति गरिदिनु भयो भने चाहिँ मलाई पनि मजा आउँछ अनि तपाईँहरूलाई पनि मजा आउँछ है त। सो हामी स्टार्ट गरौँ यस किन। ल ओके, अब हामी अगाडि बढौँ है त। ओके, अब चाहिँ हामी अगाडि बढौँ। I hope मेरो स्क्रिन चाहिँ तपाईँहरूलाई प्रेजेन्ट भइरहेको छ होला है त। यदि छ भने फेरि पनि यस लेखिदिनु, नत्र कहिले काहीँ प्रब्लम आउँछ के। ल ओके, सो मेरो स्क्रिन पनि प्रेजेन्ट भइरहेको छ, मेरो अडियो पनि ठिक आइरहेको छ, मैले रेकर्डिङ पनि सुरु गरेँ भनेपछि हामी चाहिँ अगाडि बढौँ है त। सो यहाँनिर चाहिँ यो प्रेजेन्टेसन छ होइन, यो चाहिँ डे वानको लागि मात्र बनाएर सकेको छु मैले चाहिँ। अनि अर्को भनेको चाहिँ यहाँनिर चाहिँ हाम्रो सिलेबस छ होइन, यो सिलेबस भयो 7 डेजको लागि। यो सिलेबस सँगसँगै अरू मेटेरियल्सहरू पनि यहाँनिर मैले कतिपय प्रेजेन्टेसनमा राख्दाखेरि लामो हुने भएर यता सिटमा, गुगल सिटमा, गुगल डक्समा चाहिँ म्यानेज गरेर राखेको छु। सो आज चाहिँ हाम्रो डे 1 हो होइन। सो हामी एकदमै बेसिक्सबाट नै जान्छौँ। बेसिक्सबाट के रिजनले जान्छौँ भन्दाखेरि कोड फर चेन्ज CFC भन्दा बित्तिकै मैले टेक्निकली बुझ्दाखेरि चाहिँ धेरैजना IT ब्याकग्राउन्डबाट आउनुहुन्छ भनेर मैले टेक्निकली बुझ्छु। तर मैले यो टेक्निकली बुझ्दै गर्दाखेरि के हुनसक्छ भन्दाखेरि कोही चाहिँ एकदमै बिगिनर्स नन IT ब्याकग्राउन्डबाट पनि आउनु भएको हुनसक्छ। सो मैले चाहिँ सबैजनालाई चाहिँ के टेक गरेर म चाहिँ एकदमै बेसिक्सदेखि एकदमै जिरोदेखि नै एक्सप्लेन गर्छु। सो यदि कसैले सुन्दाखेरि ओहो यो त मलाई आउँछ जस्तो फिल हुन्छ भने तपाईँहरू बिस्तारै सुन्दै जानु, सिक्दै जानु होइन, किनकि सबैजनालाई समेटेर चाहिँ मैले एक्सप्लेन गर्नुपर्ने हुन्छ होइन, बुझाउनु पर्ने हुन्छ। सो यति भन्दै सबैजना केही टाइमको लागि धैर्य धारण गरेर बसिदिनु होला र केही प्रब्लम परेछ भने चाहिँ क्वेसन गर्नु होला। म चाहिँ मेरो प्रेजेन्टेसन कन्टेन्टतिर जान्छु है त। सो आजको मेन भनेको चाहिँ हामी introduction to digital marketing plus personal branding भन्ने टपिकमा चाहिँ थोरै हेर्छौँ। सो डिजिटल मार्केटिङ भनेको के हो, यसमा के के डोमेन्सहरू छ, यस्तै यस्तै कुराहरू हामी एक्सप्लेन गर्छौँ। र अर्को भनेको चाहिँ personal branding, digital, go digital भन्ने टाइपको तरिकाले पर्सनल ब्रान्डिङतिर हामी जान्छौँ। त्यसमा चाहिँ के के पर्छ भन्दाखेरि तपाईँहरू जुनसुकै फिल्डमा काम गर्दै हुनुहुन्छ, जेसुकै केही न केही गर्दै हुनुहुन्छ भने पनि if you have digital marketing skills you can grow in your field also के तपाईँहरू चाहिँ आफ्नो फिल्डमा पनि अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ हुन्छ। र अरू कुरा भनेको चाहिँ बिस्तारै हामी अगाडि बढ्दै जाउँ है त। Let me check, actually म फेरि रेकर्डिङ चेक गर्छु। सो ओके, हाम्रो ठिकै छ है त। सो आज चाहिँ हाम्रो डे 1 होइन। सो यो प्रेजेन्टेसन यहाँनिर मैले थोरै रेडी गरेको छु। अनि त्यसपछि गएर हामी बिस्तारै बिस्तारै जो जति पनि यहाँनिर छौँ एक आपसमा लिङ्कडिनमा कनेक्सन पनि गर्छौँ होइन। यस्तो खालको वर्कसप, यस्तो खालको इभेन्ट्सहरूले चाहिँ नेटवर्किङको अपर्च्युनिटी पनि दिन्छ। तपाईँहरूबाट मैले केही सिक्छु र मबाट तपाईँहरूले केही सिक्नुहुन्छ भन्ने कुरा चाहिँ हो। सो यति भन्दै चाहिँ अब चाहिँ म टोटल्ली कन्टेन्टतिर जान्छु। Digital marketing, what is digital मार्केटिङबाट सुरु गर्छु है त। सो सबैजनालाई फेरि पनि हाम्रो डे वानमा चाहिँ स्वागत गर्न चाहन्छु एगेन। सो डे वानमा चाहिँ सो बेसिकली डिजिटल मार्केटिङ भनेर छ होइन। तपाईँहरू यदि कोहीले रेकर्डिङ लाइभ सेसन मिस गर्नुभयो भने you will get recording here, यो च्यानलमा हालिदिन्छु मैले, र तपाईँहरूलाई सिएफसीबाट मेल पनि आउँछ होला, I don't know, okay है त। सो अब्जेक्टिभ्स हैन, so understanding digital marketing in Nepal. So आजको अब्जेक्टिभ्स भनेको चाहिँ नम्बर 1 मा चाहिँ डिजिटल मार्केटिङलाई बुझ्ने हुन्छ, अनि अर्को भनेको चाहिँ ह्याभिङ डिजिटल मार्केटिङ माइन्डसेट, अनि अर्को भनेको चाहिँ knowing the path for digital marketing. So basically हामी 7 डेजमा इच एन्ड एभ्रिथिङ त कभर गर्न सक्दैनौँ नि त। सो यो कुराहरू चाहिँ हाम्रो अब्जेक्टिभ्समा चाहिँ मैले राखेको छु। सो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। सो हामी बेसिकली फर्स्टमा चाहिँ डिजिटल मार्केटिङ भनेको के हो, यसमा कस्तो कस्तो डोमेन्सहरू छ लगायत अरू कुराहरू जान्छौँ, बुझ्छौँ होइन। त्यसपछि गएर having digital marketing mindset, so बिस्तारै सिक्दै जाने होइन, एउटा माइन्डसेट चाहिँ कसरी बसाल्ने त्यो कुराहरूमा पनि हामी गर्दै गएपछि त्यो अटोमेटिकली माइन्डसेट बस्दै जान्छ भन्ने चाहिँ मेरो भनाइ हो। अर्को भनेको चाहिँ path for digital marketing. So यो वर्कसप पछि यदि कसैलाई डिजिटल मार्केटिङमा इन्ट्रेस्ट लाग्यो भने फर्दर के के गर्न सकिन्छ, रिसोर्सेसहरूदेखि लिएर कसरी पढ्ने, त्यो सबै कुराहरू पनि हामी चाहिँ बिस्तारै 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 सबै कुराहरू चाहिँ हामीभित्र पर्छ होइन। आजै नपर्ला, भोलि नपर्ला, तर यो 7 डेजभित्र चाहिँ यो अब्जेक्टिभ चाहिँ के हुन्छ त बेसिकली फुलफिल हुन्छ है त। सो ओके, इन्ट्रोडक्सन, डिजिटल मार्केटिङको इन्ट्रोडक्सनबाट हामी सुरु गरौँ। सो डिजिटल मार्केटिङमा डाइरेक्टली छिर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मार्केटिङ भनेको पहिल्यैदेखि भइरहेको हो होइन। जब डिजिटल च्यानल्सहरू थिएन, मार्केटिङ पहिल्यैदेखि भइरहेको हो। डिजिटल मिडियम्स नहुँदा पनि पहिला पनि मार्केटिङ हुन्थ्यो होइन, मार्केटिङ भइरहेको हुन्थ्यो पहिला पनि। तर पछिल्लो समयमा आएर टेक्नोलोजीको जुन एडभान्समेन्ट भयो नि, त्यसपछि चाहिँ के भयो भन्दाखेरि एउटा डिजिटल मार्केटिङ भन्ने चाहिँ टर्म्स आयो होइन। सो डिजिटल मार्केटिङ बुझ्नुभन्दा अगाडि बेसिकली मार्केटिङ भनेको चाहिँ के हो होइन, what is marketing, core marketing भनेको चाहिँ के हो, अथवा मार्केटिङ मात्र भनेको चाहिँ के हो। सो बेसिकली मार्केटिङ भनेको चाहिँ कम्युनिकेसन नै हो, कम्युनिकेसन नै हो होइन। यदि एउटा इन्टिटीबाट अर्को इन्टिटीमा होइन, एउटा इन्टिटीबाट अर्को इन्टिटीमा कुनै पनि इन्फर्मेसन एक्सचेन्ज हुन्छ भने होइन, त्यसले चाहिँ बेसिकली हामी मार्केटिङ भनेर बुझौँ है त। एउटा इन्टिटीबाट अर्को इन्टिटीमा कम्युनिकेसन हुने, अब त्यो कम्युनिकेसन के हो, अवेरनेस हुनसक्छ होइन, केही कुराको बारेमा बुझाउने होइन, ब्रान्ड अवेरनेस हुनसक्छ अथवा अरू कुनै पनि अवेरनेस हुनसक्छ होइन। यदि एउटा बिजनेस आफ्नो कस्टमरसम्म पुगिरहेको छ भने त्यसलाई मार्केटिङ भनियो होइन। पहिलाको जमानामा डिजिटल थिएन, सो त्यसरी पनि मार्केटिङ भइरहेको थियो। अब अहिले हामी जुन डिजिटल मार्केटिङ भनेर बुझ्दैछौँ नि होइन, अब डिजिटल भनेको चाहिँ टेक्नोलोजी होइन, टेक्नोलोजीहरू नै भयो बेसिकल्ली। सो डिजिटल मार्केटिङ भनेको चाहिँ दुईटा वर्ड मिलेर बनेको छ, डिजिटल प्लस मार्केटिङ होइन। सो अब चाहिँ हामी के भन्छौँ भन्दाखेरि डिजिटल डिभाइसेसहरू युज गरेर, इन्टरनेट युज गरेर कुनै पनि कम्युनिकेसन टेक्स प्लेस भएको छ भने त्यसलाई चाहिँ हामी डिजिटल मार्केटिङ भनौँ। अब त्यो कम्युनिकेसन भनेको एउटा ब्रान्ड, एउटा बिजनेसबाट उसको कस्टमरसम्म कसरी कम्युनिकेट भइरहेको छ होइन, एउटा ब्रान्डले आफ्नो कस्टमरसम्म कसरी पुगिरहेको छ त्यो भनेको डिजिटल डिभाइसेसको थ्रु होइन। अब त्यहाँनिर कम्युनिकेसन गर्ने कन्टेन्ट, त्यो अडियो हुनसक्छ, भिडियो हुनसक्छ, टेक्स्ट हुनसक्छ अथवा अरू कुनै पनि हुनसक्छ। त्यो वे भनेको चाहिँ डिजिटल भयो अनि म्यासेज भनेको चाहिँ त्यो जुनसुकै फर्ममा पनि म्यासेज हुनसक्छ। सो यो दुईवटा टर्मलाई चाहिँ हामी के भन्ने हो त, यसलाई एक्सप्लेन गर्दा, यसलाई इन्टिग्रेट गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले डिजिटल मार्केटिङ भनेर बुझ्यो। सो अब यसको लेमेन डेफिनेसन हेर्ने हो भने यसलाई मार्केटिङ अफ टुडे पनि भनिन्छ अथवा नेक्स्ट जेनेरेसन मार्केटिङ। किन भन्दाखेरि किनकि अहिले सबैको हात हातमा मोबाइल फोन छ, सबैको हात हातमा ल्यापटपहरू छ, इन्टरनेट एक्सेस इजिली एभाइलेबल छ होइन। नेपालमा अहिले एराउन्ड 70% पपुलेसनसँग इन्टरनेटको एक्सेस छ, स्मार्टफोनको एक्सेस छ होइन। सो मार्केटिङ कहाँ गर्ने हो? मार्केटिङ त्यहाँ गर्ने हो जहाँ मान्छेहरू छन् होइन, जहाँ मान्छेहरू छन् त्यहाँ मार्केटिङ गर्ने हो। तपाईँहरूले पनि हेर्नुहुन्छ होला नि त, यदि कतै तपाईँहरूको घर वरिपरि मेलाहरू लाग्छ नि त, मेला महोत्सवहरू लाग्दाखेरि त्यहाँनिर कति धेरैजना, सिम्पल एक्जाम्पल बदाम बेचिरहेको हुन्छन्, सुन्तला बेचिरहेको हुन्छन्, मान्छे जहाँ छ त्यहाँ गएर बेच्ने हो नि त, मान्छे जहाँ छन् त्यहाँनिर गएर देखिने हो नि त, आफू प्रेजेन्ट हुने हो नि त। सो अबको ब्रान्डहरू चाहिँ कहाँ छन् त? अहिलेको मान्छे अटेन्सन कहाँ छ? डिजिटल डिभाइसेसमा। अटेन्सन कहाँ छ? इन्टरनेटमा। तपाईँ बिहान उठ्दा बित्तिकै के चलाउनुहुन्छ? Mobile phone. Mobile phone बिहान उठ्दा बित्तिकै निन्द्रामा मोबाइल फोन चलाउँदै तपाईँहरूले उस्तै गरे कतिवटा एड देख्नुहुन्छ होला होइन। सो के भइरहेको छ? मान्छेको हात हातमा मोबाइल फोन छ, इन्टरनेट एक्सेस यति इजी भइरहेको छ भने अब ब्रान्ड अथवा बिजनेस कहाँ जाने त? त्यहीँ जानु पर्यो। अनि त्यसपछि गएर यदि डिजिटल डिभाइसेसको थ्रु मार्केटिङ टेक्स प्लेस हुन्छ भने डिजिटल मार्केटिङ भनिन्छ। यसलाई चाहिँ नेक्स्ट जेनेरेसन मार्केटिङ पनि भनिन्छ र मार्केटिङ अफ टुडे किन भन्दाखेरि किनकि टेक्नोलोजी इन्टरनेट, स्मार्टफोन्स, इलेक्ट्रोनिक डिभाइसेसहरू इजिली एक्सेसेबल छ। अनि नेक्स्ट भनेको चाहिँ अटेन्सन जहाँ छ, मान्छेहरू जहाँ छन्, पिपल्स जहाँ छन्, त्यहीँनिर गएर मार्केटिङ गर्ने हो है त। यो कुरा चाहिँ सिम्पल डिजिटल मार्केटिङको एउटा ओभरभ्यू भयो। अझै पनि हामी प्रेजेन्टेसनमा गएको छैनौँ, अब चाहिँ हेरौँ है त के रहेछ प्रेजेन्टेसनभित्र चाहिँ। So okay, introduction, next generation marketing, यसलाई मैले एक्सप्लेन गरिसकेँ। So what is digital marketing? Digital marketing basically is aligning the marketing efforts of your brand through digital platforms such as website, applications, social media and other advertising platform. आफ्नो मार्केटिङलाई, सो डिजिटल मार्केटिङ भनेको चाहिँ के हो भन्दाखेरि आफ्नो मार्केटिङ एफोर्टलाई डिजिटल डिभाइसेसहरूको वरिपरि अलाइन गर्नु नै के हो, डिजिटल मार्केटिङ हो। अब त्यो डिजिटल डिभाइसेसहरू अथवा त्यो डिजिटल मिडियम्सहरू के के भयो त? इन्टरनेट भयो, वेबसाइट भयो, सोसल मिडिया भयो, सँगसँगै अरू धेरै कुराहरू, डिजिटल मार्केटिङलाई पनि दुईटा भागमा डिभाइड गर्न मिल्छ। एउटा भनेको चाहिँ अफलाइन डिजिटल मार्केटिङ, अर्को भनेको चाहिँ अनलाइन डिजिटल मार्केटिङ अथवा इन्टरनेट मार्केटिङ भनेर। अफलाइन डिजिटल मार्केटिङ भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो तपाईँहरूले मोबाइल फोनमा अथवा डिजिटल मार्केटिङ ब्लो अप हुनुभन्दा अगाडि पनि तपाईँहरूले रेडियोमा एड सुन्नु भएको थिएन, टेलिभिजनमा एड देख्नु भएको थिएन, तपाईँहरू कतै बाटोतिर हिँड्दै गर्दाखेरि बिलबोर्ड्समा एड देख्नु भएको छैन। टेक्निकली तिनीहरू पनि के हो, डिजिटल डिभाइसेसहरू हो। र त्यो डिजिटल डिभाइसेसहरू युज गरेर मार्केटिङ गर्नेलाई पनि डिजिटल मार्केटिङ नै भनिन्छ, तर त्यसलाई के भनिन्छ, अफलाइन डिजिटल मार्केटिङ भनिन्छ। किन? किनकि त्यसमा वान वे कम्युनिकेसन हुन्छ, त्यसमा युजरले इन्टरेक्सन गर्न पाउँदैन। तपाईँले रेडियोमा केही एड सुन्नुभयो भने त्यसमा इन्टरेक्सन गर्न पाउनुहुन्छ? पाउनु हुँदैन नि त। यदि त्यसमा केही नम्बर्सहरू दिएको छ भने, यदि एड्रेसहरू दिएको छ भने तपाईँ त्यहाँनिर म्यानुअली भिजिट हुनु पर्यो अथवा फोन गर्नु पर्यो। अब बिलबोर्ड्स तपाईँले देख्नुभयो, त्यसमा तपाईँले इन्टरेक्सन गर्न पाउनुहुन्छ? पाउनु हुँदैन नि त। टेलिभिजनमा तपाईँले एड देख्नुहुन्छ, कुनै फिल्म हेर्दै हुनुहुन्छ, बिचमा प्रचार आउँछ, हामीले भन्छौँ नि बिचमा प्रचार आयो, ब्रेक आहा भनेर। सो यिनीहरू चाहिँ के हो, अफलाइन डिजिटल मार्केटिङ हो। त्यसमा एसएमएस मार्केटिङ पनि पर्छ। अब अर्को भनेको चाहिँ अनलाइन डिजिटल मार्केटिङ होइन, जुन हामीले डिजिटल मार्केटिङ भन्दैछौँ नि, यसलाई चाहिँ बेसिकली हामी अनलाइन डिजिटल मार्केटिङ भन्छौँ अथवा इन्टरनेट मार्केटिङ भन्छौँ। अब यसलाई चाहिँ किन इन्टरनेट मार्केटिङ भनेको भन्दाखेरि social media, websites, emails, ads etcetera. अब यसमा तपाईँले स्मार्टफोनको एड देख्नुभयो, XYZ mobile कम्पनीले स्मार्टफोनको एड चलाइरहेको छ, बवाल ब्यानर छ, टक्क लाएर एउटा मोबाइल फोनको फोटो छ, अनि त्यसपछि गएर त्यहाँनिर XYZ discount यताउता लेखेको छ सबै कुराहरू। अब त्यसमा तपाईँले हो यसको बारेमा मलाई बुझ्न मन लाग्यो भने सिम्पली तपाईँले मेसेज गर्न मिल्यो। यदि तपाईँले रातिको 11 बजे एड हेर्नुभयो, तपाईँले त्यहाँनिर केही कुरा सोध्न मन लाग्यो भने तपाईँले त्यहाँनिर हे XYZ तपाईँले मेसेज गर्न मिल्यो, इन्टरेक्सन गर्न मिल्यो। सो यसरी चाहिँ अफलाइन डिजिटल मार्केटिङ र अनलाइन डिजिटल मार्केटिङले चाहिँ केटेक डिफ्रेन्सिएट गरेको छ है त। सो यदि तपाईँहरूलाई यहाँसम्म क्लियर भएको छ भने क्लियर भनेर अथवा यस भनेर लेखिदिनु, अनि हामी चाहिँ बिस्तारै अगाडि बढ्नुपर्छ है त। इन्टरेक्सन चाहिँ गरिदिनु होला। ओके, सो एकजनाको आएपछि म अगाडि बढ्छु है त। सबैजनाले लेख्नुहुन्छ भनेर म एक्सपेक्ट पनि गर्दिनँ। सो ओके, अब हामी अगाडि जाउँ। How does digital marketing work, digital marketing process in Nepal, Nepal भन्दा पनि सबैतिर है त। सो अब यहाँनिर के के कुराहरू छ यसलाई चाहिँ हामी हेरौँ है त। प्रोसेस चाहिँ के हुन्छ होला त, आखिर डिजिटल मार्केटिङ भन्दा बित्तिकै के रहेछ त, आखिर लेमेन प्रोसेस चाहिँ के रहेछ भनेर चाहिँ हामी सिम्पली बुझ्ने ट्राई गरौँ, एउटा हेर्नको लागि ट्राई गरौँ है त। एउटा चाहिँ अनलाइन प्रेजेन्स हुनु पर्यो होइन। अब मानौँ मलाई यो के भन्छ पेन बेच्नु छ, मेरो चाहिँ यो पेनको कम्पनी छ। सबैभन्दा सुरुमा मैले के गर्नु पर्यो, अनलाइनमा प्रेजेन्स बनाउनु पर्यो, सोसियल मिडिया ह्यान्डल्सहरू खोल्नु पर्यो, वेबसाइट्सहरू बिल्ड गर्नु पर्यो होइन। जे जति पनि कुराहरू छ त्यो सबै कुराहरू चाहिँ मैले के गर्नु पर्यो, सबै कुराहरू चाहिँ अनलाइनमा चाहिँ प्रेजेन्स गर्नु पर्यो। त्यसपछि गएर टार्गेट अडियन्स भन्ने छ, तपाईँहरूले यहाँनिर हेर्नुहुन्छ भने के छ त यहाँनिर अर्को भनेको टार्गेट अडियन्स भनेर छ। अब आइडेन्टिफाई टार्गेट अडियन्स, अब यो पेन किन्न सक्ने अथवा यो पेन किन्ने मान्छेहरू चाहिँ को को हुन सक्छन् त है त, यो पेन किन्ने मान्छेहरू चाहिँ कहाँ कहाँ को को हुन सक्छन् त्यो कुराहरू चाहिँ हामीले आइडेन्टिफाई गर्नु पर्यो। अनि त्यसपछि गएर अर्को भनेको च्यानल्स, अब त्यो पेन किन्ने मान्छेहरू, यो पेन किन्ने मान्छेहरू चाहिँ कहाँ कहाँ छन् त त्यो कुराहरू हामीले थाहा पाउनु पर्यो। अब त्यो सर्च इन्जिन अप्टिमाइजेसनमा गुगलमा छन् कि होइन, अनि त्यसपछि गएर कता कता छन् त बेसिकली होइन। अर्को भनेको चाहिँ क्रिएटिङ कन्टेन्ट, त्यसमा चाहिँ हामीले अब पेनसँग रिलेटेड कन्टेन्टहरू राख्नु पर्यो हामीले।
हैन। अब त्यो कन्टेन्टहरू कता कता डिस्ट्रिब्युट गर्ने हो, गुगलमा ब्लग लेख्ने हो कि सोसल मिडिया मार्केटिङ गर्ने हो कि इमेल मार्केटिङ गर्ने हो कि हैन, पेड एडभर्टिजमेन्ट गर्ने हो कि के गर्ने हो, त्यो सबै कुराहरू चाहिँ हामीले थाहा पाउनु पर्यो। अनि त्यसपछि गएर मैले अनलाइन प्रेजेन्स बनाएँ, मेरो यो पेनको अडियन्स पनि थाहा पाएँ, मैले च्यानल्स पनि सेटअप गरेँ हैन। यति यति एउटा चाहिँ च्यानल्स रहेछ, मेरो अडियन्सहरू चाहिँ फेसबुकमा रहेछ भनेपछि मैले फेसबुकमा चाहिँ कन्टेन्टहरू पुस गर्न थालेँ, एड्सहरू चलाएँ, सबै कुराहरू गरेँ हैन, इक्जाम्पलको लागि। अब त्यसपछि एक महिना मैले डिजिटल मार्केटिङ गरिसकेपछि त्यहाँनिरबाट इन्गेजमेन्ट कस्तो छ, फिडब्याकहरू कस्तो आयो, त्यो सबै कुराहरू चाहिँ हामीले के गर्नु पर्यो, एनालाइज गर्नुपर्ने हो नि त, ट्र्याकिङ गर्नुपर्ने होला नि त, अन्धाधुन्दा त गर्नु भएन नि त हैन। अनि त्यसपछि गएर सुरुमा एनालाइज गर्ने, ट्र्याकिङ गर्ने, ओहो यो पोस्टले चाहिँ राम्रो गराएर रहेछ, ओहो यो यस्तो खालको एडले चाहिँ राम्रो गराएर रहेछ, ओहो यस्तो खालको एडले चाहिँ खासै राम्रो पर्फर्म गरेको रहेनछ, यस्तो खालको कन्टेन्टले चाहिँ खासै बेटर पर्फर्म गरेको रहेनछ भनेर हामी के गर्नु पर्यो, एनालाइज गर्नु पर्यो। अनि त्यसपछि गएर जब हामीसँग केही न केही डेटा हुन्छ नि, त्यसपछि चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि अब हामीले चाहिँ यो कुराहरू चाहिँ गर्न हुँदो रहेनछ, यो कुराहरू चाहिँ गर्नु पर्दो रहेछ, अझै यो कुरामा पनि अझै यतिको एडजस्टमेन्ट गरेर यसलाई फेरि लन्च गरेँ, यसलाई फेरि रिमार्केटिङ गऱ्यौँ भने चाहिँ अझै राम्रो हुँदो रहेछ भनेर चाहिँ एडजस्टमेन्ट र अप्टिमाइजेसन पनि गर्छौँ। लास्टमा भनेको कन्भर्जन एन्ड इन्गेजमेन्ट। लास्टमा भनेको हामीले यत्रो दुःख किन गरेको त, यत्रो मार्केटिङ किन गरेको त, कन्भर्जन गर्नको लागि, सेल्स गर्नको लागि, पैसा कमाउनको लागि हो नि त। सो हामीले यो कुराहरू पनि गर्नु पर्यो। सो बेसिकली अब म तपाईँहरूलाई बुझाउनु पर्दाखेरि चाहिँ मैले एउटा केही कुराहरू गर्नु पर्यो भने मैले आफ्नो अनलाइन प्रेजेन्स बनाउनु पर्यो। अनलाइन प्रेजेन्सको बनाएपछि आफ्नो अडियन्स रिसर्च गर्नु पर्यो, मेरो अडियन्सहरू को हो, कहाँ छन्, के गर्दैछन्, सबै कुराहरू थाहा पाउनु पर्यो। अनि त्यसपछि गएर म चाहिँ अब फेसबुकमा चाहिँ काम गर्छु भनेर चाहिँ फेसबुकमा काम गर्नु पर्यो, एड चलाउनेदेखि लिएर कन्टेन्ट हाल्ने हो कि सबै कुराहरू गर्नु पर्यो। त्यसपछि केही न केही रिजल्ट आउँछ, त्यसलाई एनालाइज गर्नु पर्यो होइन। अनि त्यसपछि गएर त्यो रिजल्टको त्यो डेटाको आधारमा फेरि अप्टिमाइज गर्नु पर्यो। अनि त्यसपछि गएर लास्टमा हामीले के गर्नु पर्यो, सेल्स गर्नु पर्यो, कन्भर्सन गर्नु पर्यो, इन्गेजमेन्ट गर्नु पर्यो होइन। हामीलाई के चाहिएको हो त आखिर, त्यो कुराहरू चाहिँ गर्नु पर्यो। बेसिकली यो चाहिँ एउटा प्रोसेस भयो है त। So how does digital marketing works, यसरी चाहिँ यो चाहिँ एउटा रोड म्याप भनौँ कि यो एउटा प्रोसेस भयो। ओके, के छ यहाँ पनि क्लियर छ भने क्लियर लेखिदिनु अनि हामी अगाडि बढ्नुपर्छ। क्लियर, ओके, बिस्तारै बिस्तारै जानुपर्छ है त। 7 दिन छ हामीसँग आनन्दले होइन, 1 घन्टाको ठाउँमा 1.5 घन्टा, 1.5 घन्टाको ठाउँमा 2 घन्टा भयो भने केही फरक पर्दैन। ओके, यो कुराहरूलाई मैले अहिले भर्खरै पनि लिएर आइसकेको थिएँ होइन, अफलाइन डिजिटल मार्केटिङ र अनलाइन डिजिटल मार्केटिङ भनेर। अनलाइन डिजिटल मार्केटिङलाई हामीले के पनि भन्न सकिन्छ अरे, इन्टरनेट मार्केटिङ पनि भनेर भन्न सकिन्छ। सो तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ डिजिटल डिस्प्ले बोर्ड्सहरू, होर्डिङ बोर्ड्सहरू, रेडियो, टिभी, एसएमएस मार्केटिङ अनि अझै अरू पनि होला है त होइन। अनि अनलाइन डिजिटल मार्केटिङ यति कुरा, social media marketing, search engine optimization, influencer marketing, Google ads र email marketing. So social media marketing यो कुराहरू तपाईँहरूले भनिराख्नु नपर्ला रेडियोमा, टिभीमा, एसएमएसमा होइन। सो सोसल मिडिया मार्केटिङ भनेको चाहिँ सोसल मिडियाको थ्रु मार्केटिङ गर्ने, आफ्नो मेसेज चाहिँ सोसल मिडियाको थ्रु आफ्नो अडियन्ससम्म पुर्याउने। त्यो भनेको अर्ग्यानिकली पनि हुनसक्छ, त्यो अर्को भनेको पेड एड्स होइन, राम्रो राम्रो कन्टेन्ट बनाउने, आफ्नो ब्रान्डको वरिपरि इन्गेजिङ कन्टेन्टहरू बनाउने, इन्फर्मेटिभ कन्टेन्टहरू बनाउने, सबै कुराहरू बनाएर आफ्नो अडियन्ससम्म पुग्ने। त्यसपछि गएर एड्सहरू चलाउनेको पेड एडभर्टिजमेन्टको थ्रु जाने हो कि त्यो paid advertisement through social media, त्यसलाई चाहिँ हामी बेसिकली के भन्छ सोसल मिडिया मार्केटिङ। यदि कुनै पनि मार्केटिङ इफोर्ट हाम्रो सोसल मिडियाको वरिपरि अनलाइन हुन्छ भने यसलाई चाहिँ हामी के भन्छौँ, सोसल मिडिया मार्केटिङ चाहिँ भन्ने भयो। त्यो भनेको Facebook, Instagram, LinkedIn, Pinterest, TikTok, Snapchat, XYZ, अरू पनि छन्, रेडिट, कोरा, XYZ अझै छन् है त। अब नेक्स्ट भनेको चाहिँ हाम्रो के छ भन्दा सर्च इन्जिन अप्टिमाइजेसन। तपाईँहरूले गुगल चलाउनु भएको छ, सबैजनाले गुगल चलाउनु भएको छ। यदि गुगल नचलाउनु त कोही पनि छैन। तपाईँहरूले जब गुगल चलाउनुहुन्छ नि, तपाईँले जे कुरा सर्च गर्नुहुन्छ नि त्यो कुरा इन्स्ट्यान्टली भेट्नुहुन्छ नि होइन। त्यसको पछाडि भनेको चाहिँ एसइओ, सर्च इन्जिन अप्टिमाइजेसन छ कि, त्यसको पछाडि चाहिँ एसइओ स्पेसलिस्टहरू बसेर होइन तपाईँहरूलाई बेस्ट रिजल्ट दिनको लागि चाहिँ एकदमै काम गरिरहेको हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ, सर्च इन्जिन अप्टिमाइजेसन भन्छौँ। गुगल एउटा सर्च इन्जिन हो, त्यो सर्च इन्जिनलाई हैन, त्यो सर्च इन्जिनलाई ट्रस्ट दिलाउने र युजरलाई भ्यालुएबल हुने कन्टेन्ट हामीले राखेर त्यसलाई अप्टिमाइज गरिसकेपछि के हुन्छ, त्यो कन्टेन्ट चाहिँ युजरले पाउँछ। त्यसले चाहिँ हामी के भन्छौँ, सर्च इन्जिन अप्टिमाइजेसन है त। अनि अर्को भनेको चाहिँ के छ भन्दाखेरि इन्फ्लुएन्सर मार्केटिङ। इन्फ्लुएन्सर मार्केटिङ भनेको अहिले मात्र भएको होइन कि धेरै पहिलादेखि भएको हो। फर इक्जाम्पल राजेश हमालले जगदम्बा सिमेन्टको एड गरेको तपाईँहरूले टिभीमा देख्नु भएको छ, that's influencer marketing. XYZ hero, XYZ हिरोले XYZ ब्रान्डको टेलिभिजनमा मार्केटिङ गरेको देख्नु भएको छ, this is influencer marketing. So अहिले चाहिँ जब social media marketing, digital social मिडियाजहरू आउन थाल्यो, युट्युब, टिकटक, इन्स्टाग्रामहरू आउन थाल्यो, अनि त्यसपछि गएर डिजिटल मार्केटिङको फ्लोरिस हुन थाल्यो, त्यसपछि चाहिँ माइक्रो इन्फ्लुएन्सर्सहरू आउन थाल्यो कि टेक्नोलोजीमा कोही मान्छे खतरा होला होइन, ब्युटी रिलेटेड कोही मान्छेले कन्टेन्ट बनाएर ऊ इन्फ्लुएन्सर भएको होला होइन। अब चाहिँ यदि एउटा ब्युटी रिलेटेड प्रोडक्ट छ र यदि कोही ब्युटी रिलेटेड कन्टेन्ट बनाउने एउटा इन्फ्लुएन्सर छ जसको 10,000 follower, 10,000, 15,000 followers छ भने ऊ एउटा इन्फ्लुएन्सर भयो कि होइन, र उसको थ्रु कुनै पनि एउटा ब्युटी प्रोडक्टले मार्केटिङ गराउँछ भने त्यसलाई चाहिँ बेसिकली इन्फ्लुएन्सर मार्केटिङ भनियो। जब यो सोसल मिडियाजहरू बढ्न थाल्यो नि होइन, अहिले पनि नेपालमा तपाईँहरूले कति धेरै इन्फ्लुएन्सर्सहरू देख्नुहुन्छ होइन, टिकटक सेलिब्रेटी, इन्स्टाग्राममा सेलिब्रेटी भइरहेछन् मान्छेहरू, युट्युबमा मान्छेहरूले चिनिरहेको छन् होइन, they are influencer. तिनीहरूलाई इन्फ्लुएन्सर किन भनेको भन्दाखेरि तिनीहरूको फ्यान फलोइङ छ होइन। त्यसपछि गएर अर्को इन्फ्लुएन्सर मार्केटिङको पछाडि साइकोलोजी भनेको तिनीहरूको फ्यान फलोइङ छ र तिनीहरूले चाहिँ उनीहरूको अडियन्सलाई इन्फ्लुएन्स गर्न सक्छ भनेर चाहिँ, अनि त्यसपछि त्यो कन्सेप्टले चाहिँ के भएको, इन्फ्लुएन्सरहरू, इन्फ्लुएन्सर मार्केटिङ चाहिँ भएको हो। अनि अहिले चाहिँ माइक्रो इन्फ्लुएन्सरहरू कुनै न कुनै निचमा, कुनै न कुनै टपिक्समा चाहिँ इन्फ्लुएन्सर्सहरू छन् होइन। अब त्यो टपिक्स रिलेटेड कुनै ब्रान्ड छ भने त्यो टपिक्स रिलेटेड इन्फ्लुएन्सर्सहरूलाई उनीहरूले चाहिँ अप्रोच गर्छन् र त्यहाँ त्यसको थ्रु मार्केटिङ गर्नेलाई चाहिँ बेसिकली के भन्छन् त इन्फ्लुएन्सर मार्केटिङ। कुनै एउटा गेमिङ हेडफोन छ बबाल होइन, कुनै एउटा गेमिङ हेडफोन छ र उनीहरूले मार्केटिङ गर्नु पऱ्यो, उनीहरू कहाँ जान्छन् त? गेमर भएको ठाउँमा जान्छ। फ्री फायर गेमर्सहरू मिलियन्स अफ सब्सक्राइबर, पब्जी गेमर्सहरू मिलियन्स अफ सब्सक्राइबर, इयरफोन उहाँ जान्छन्, मोनिटर खतरा खतरा हुन्छ नि त टेक रिलेटेड प्रोडक्टहरू, उनीहरू कहाँ जान्छन् त मार्केटिङ गराउन? त्यहाँ जान्छन्। So this is also called influencer marketing है त। अब नेक्स्ट भनेको चाहिँ गुगल एड्स। जब पनि तपाईँहरूले गुगलमा केही कुराहरू सर्च गर्नुहुन्छ नि, त्यति बेला तपाईँहरूले स्पोन्सर्ड भनेर देख्नुहुन्छ क्या, दुबैया भयो क्या हो। सो के यो स्पोन्सर भनेर आइरहेको छ नि, जुन तपाईँहरूले देख्नु भइरहेको छ नि, यिनीहरू चाहिँ एसइओको थ्रु होइन कि गुगल एड्सको थ्रु आएको हो। अब यो भनेको चाहिँ के हो भन्दाखेरि you are paying money to Google to rank your website on the first page on certain keyword. कुनै न कुनै किवर्डमा गुगललाई तपाईँले ऱ्याङ्क गराउनको लागि चाहिँ पैसा पे गर्नुभएको छ भने त्यसलाई के भन्यो, गुगल एड्स भन्यो। यदि तपाईँ थोरै तल आउनुहुन्छ भने यहाँनिर छ कि यो चाहिँ अर्ग्यानिक रिजल्ट हो। के हो यो? अर्ग्यानिक रिजल्ट हो। सो तपाईँहरूले एउटा क्वेसन सोध्न सक्नुहुन्छ, हामीले पैसा तिरेर इजिली गुगलमा ऱ्याङ्क गराउन सक्दो रहेछौँ त, किन हामीले सर्च इन्जिन अप्टिमाइजेसनमा इफोर्ट लगाउने, किन दुःख गर्ने होइन? Why should we do hard work? किन भन्दाखेरि मान्छे बेचिन चाहँदैन कि, मान्छे बेचिन चाहँदैन। तपाईँले प्रोभाब्ली कुनै एडमा क्लिक गर्नुहुन्छ होला कि स्पोन्सर लेखेको, मान्छेले एड मन पर्दैन होइन, के हो त, मान्छेले एड मन पर्दैन र गुगल एड्समा मान्छेहरूले एकदमै थोरै क्लिक गर्छन्। स्पोन्सर लेखेको देख्दा बित्तिकै उनीहरूले क्लिक गर्दैनन् होइन। मान्छेले बेचिन, कोही पनि मान्छेलाई बेचिनु मन पर्दैन होइन। त्यही भएर हामी केमा इफोर्ट गर्छौँ, एसइओ, सर्च इन्जिन अप्टिमाइजेसन। यदि मैले के कुरा सर्च गरेँ भने स्पोन्सर आयो भने म त्यो खोल्दैन, म त्यसमा इन्फर्मेसन पाउँछु भनेर म एक्सपेक्ट गर्दिनँ। तर यदि कुनै सर्च इन्जिनमा ऱ्याङ्क भएको छ भने गुगलले केही न केही कारणले ऱ्याङ्क गराएको छ, यसमा केही न केही इन्फर्मेटिभ कन्टेन्ट हुनुपर्छ होइन, यसमा ट्रस्टवर्दी कन्टेन्ट हुनुपर्छ, यसमा यो कन्टेन्ट पढेर युजरहरूले भ्यालु पाएको छन् पहिला पनि, त्यसपछि मात्र गुगलले के गर्छ त सर्च इन्जिनमा टपमा ऱ्याङ्क गराउँछ, जस्तो तस्तो कन्टेन्टलाई टपमा ऱ्याङ्क गराउँदैन। सो यस्तो कुराहरू चाहिँ हुन्छ। अनि जुन स्पोन्सर भनेर देख्नुहुन्छ नि, त्यसलाई चाहिँ के भन्यो, गुगल एड्स।
अब जुन तपाईँले स्पोन्सर्ड भनेर देख्नुहुन्छ नि फेसबुकमा, इन्स्टाग्राममा, वाट्सएपमा, मेसेन्जरमा, this is called social media ads. Clear भयो होला है। Social media ads चाहिँ तपाईँहरूले 5वटा फेरि स्क्रोल गर्नुभयो भने त्यहाँनिर एड्स आइहाल्छ है त। सो I hope यो कुराहरू तपाईँहरूलाई क्लियर भयो होला, किनकि यो कुरा मैले अगाडि पनि एक्सप्लेन गरेको थिएँ अफलाइन र अनलाइन डिजिटल मार्केटिङ भनेर। के छ यहाँसम्म क्लियर छ? ल हेरौँ है त। सिएफसी केटिएममा कतिको इनर्जेटिक मान्छेहरू हुँदो रहेछ। सिएफसी चितवनबाट पनि मैले गरेको थिएँ पहिला, राम्रो भएको थियो वर्कसप, यसलाई पनि राम्रो बनाउनुपर्छ। सो के छ, ठिक छ भने ठिक छ लेखिदिनु ल। ठिक छ, clear, yes, any of your words है त। Okay, done, thank you. Let's move to another slide, domains of digital marketing. So digital marketing भनेको नि यसलाई एउटा के मानौँ भन्दाखेरि रुख मानौँ। के मानौँ? रुख, ठुलो रुख होइन। अब त्यो रुखमा कति धेरै हाँगाहरू हुन्छ नि होइन। अब त्यो रुख डिजिटल मार्केटिङभित्र पनि धेरै हाँगाहरू छन् कि। सोसल मिडिया मार्केटिङ छ, इन्फ्लुएन्सर मार्केटिङ छ, इमेल मार्केटिङ छ, Google ads, Facebook ads, search engine optimization, content creation, graphic designing, धेरै हाँगाहरू छन् कि डिजिटल मार्केटिङमा पनि डोमेन्सहरू धेरै छन्। यदि कोही वेब डेभलपमेन्ट गर्दै हुनुहुन्छ भने वेब डेभलपमेन्टमा front end web developer, back end web developer, database engineer, different different हुन्छ नि त होइन। अब त्यति मात्र नभएर युआई युएक्स डिजाइनर, त्यो पनि वेबसाइटतिरै पऱ्यो, तर के को युआई युएक्स गर्ने, वेबसाइटको युआई युएक्स गर्ने। त्यस्तै गरी डिजिटल मार्केटिङमा पनि धेरै डोमेन्सहरू छ क्या होइन। अब त्यो डोमेन्सहरू चाहिँ के के हो भनेर अघि पनि हामीले मोटामोटी कुरा गऱ्यौँ। अब हामी हेरौँ के के रहेछ त डिजिटल मार्केटिङमा डोमेन्सहरू। एउटा कन्टेन्ट क्रिएसन, कन्टेन्ट क्रिएट गर्ने, कन्टेन्ट क्रिएटर होइन, कन्टेन्ट मात्र क्रिएट गर्ने। तपाईँहरूले देख्नुभयो होला नि त कन्टेन्ट क्रिएटरहरू कति धेरै छन् अहिले टेक्नोलोजीमा, कति धेरै कन्टेन्ट क्रिएटरहरू छन् होइन। त्यसपछि गएर अरू एक्सपोजरमा पनि कन्टेन्ट क्रिएटर, राम्रो राम्रो कन्टेन्ट क्रिएटरहरू छन् होइन। त्यो पनि के भित्र पऱ्यो? एउटा डिजिटल मार्केटिङको डोमेनभित्र पर्यो। बेसिकली कन्टेन्ट भनेको तपाईँहरूलाई थाहा छ नि, कन्टेन्ट त भिडियो कन्टेन्ट हुनसक्छ, टेक्स्ट कन्टेन्ट हुनसक्छ, अरू पनि कन्टेन्ट हुनसक्छ। अहिले सर्ट फर्म कन्टेन्ट छ, सर्ट भिडियो कन्टेन्ट छ, लङ भिडियो कन्टेन्ट छ होइन। त्यो सबै के हो? डिजिटल मार्केटिङको एउटा डोमेन हो, एउटा डोमेन हो। यदि डिजिटल मार्केटिङमा कन्टेन्ट भएन भने केही पनि छैन। If there is no content in digital marketing, digital marketing is nothing. यदि तपाईँहरूले कन्टेन्ट बुझ्नुभयो भने डिजिटल मार्केटिङ बुझ्नुभयो। तपाईँहरूले सोसियल मिडिया एड्स चलाउनु पऱ्यो, कन्टेन्ट चाहियो। ब्लग लेख्नु पऱ्यो, कन्टेन्ट नै चाहियो। जहाँ पनि कन्टेन्ट चाहियो होइन। अनि हामीले सोसियल मिडियामा एकाउन्ट मात्र खोल्यौँ भने हाम्रो ब्रान्डिङ हुन्छ? हुँदैन नि त। के हाल्नु पऱ्यो? कन्टेन्ट हाल्नु पऱ्यो। सो कन्टेन्ट क्रिएसन अथवा कन्टेन्ट। अर्को भनेको चाहिँ ग्राफिक डिजाइनिङ। ग्राफिक डिजाइनिङ पनि डिजिटल मार्केटिङको one of the biggest domain हो। तपाईँ वेबसाइटमा जानु, त्यहाँनिर के चाहियो? डिजाइन चाहियो। त्यो डिजाइन्स के पर्यो? युआई युएक्स डिजाइन होइन। सोसियल मिडियामा जानु, क्याप्सन्स लेख्नु पर्यो, डिजाइन चाहियो, सोसियल मिडिया डिजाइन्स। युट्युबमा जानु, थम्बनेल्स चाहियो होला, भिडियो बनाउनु पर्यो होला होइन, थम्बनेल्सहरू चाहियो। जुनसुकै सोसियल मिडिया च्यानल्स, जुनसुकै अनलाइन मार्केटिङ च्यानल्समा जानु तपाईँले काहीँ न काहीँ डिजाइन्स देख्नुहुन्छ। सो ग्राफिक डिजाइनिङ पनि के भयो? One of the important domain of digital marketing. Next one is social media marketing. I already explain. Search engine optimization already explain. Data and analytics. यदि तपाईँहरूलाई डेटाहरू मनपर्छ, फ्याक्ट्सहरू मनपर्छ, नम्बर्सहरू मनपर्छ भने तपाईँहरू डेटा एन्ड एनालिटिक्समा पनि जान सक्नुहुन्छ। किनकि डिजिटल मार्केटिङ गर्दाखेरि धेरै डेटाहरू आएको हुन्छ होइन। त्यो डेटाहरूलाई एनालाइज गरेर, त्यो प्याटर्न्सहरूलाई हेरेर तपाईँहरूले केही डिसिजन मेकिङमा हेल्प गर्न सक्नुहुन्छ। त्यो पनि के भित्र पऱ्यो? एउटा डिजिटल मार्केटिङको भित्रै पऱ्यो। किन भन्दाखेरि अफलाइन डिजिटल मार्केटिङ गर्दाखेरि तपाईँको बिलबोर्ड कतिजनाले हेऱ्यो, तपाईँसँग डेटा हुन्छ हुँदैन। तपाईँको रेडियोमा बजेको एड कतिजनाले सुन्यो त्यो थाहा हुन्छ हुँदैन। तर हामीले सोसियल मिडियामा केही पोस्ट गऱ्यौँ भने त्यसमा कति इन्गेजमेन्ट आयो त्यो हामीलाई नम्बर्समा थाहा हुन्छ, कति इम्प्रेसन गयो त्यो हामीलाई नम्बर्समा थाहा हुन्छ। हामीले कुनै एड चलायौँ भने त्यसमा इम्प्रेसन कति आयो हामीलाई थाहा हुन्छ, सबै कुराहरू हुन्छ। ओके, लाइन गयो।
लाइन गयो है त, एकैछिन
हजुरको म्युट छ।
लाइन गयो है त यता, ठिक छ। लाइन गए पनि केही फरक पर्दैन, इन्टरनेट चाहिँ ब्याक भयो होइन, इन्टरनेट चाहिँ ब्याक हुन्छ। त्यो राउटर लाइन जाँदा बित्तिकै 2 मिनट चाहिँ इन्टरनेट राउटर चाहिँ रिस्टार्ट हुन्छ मेरो। सो त्यही नै हो। ल अब हामी अगाडि बढौँ। सो हामी के मैले के भन्दै थिएँ है, सो फोटोग्राफी एन्ड भिडियोतिर पुगेछौँ है हामी। मैले ग्राफिक डिजाइनिङको डेटा एन्ड एनालिटिक्सको बारेमा भन्दै थिएँ है। जस्तो के भन्दै थिएँ भन्दाखेरि मैले के भन्दै थिएँ भन्दाखेरि डेटा होइन के अरे डेटा एन्ड एनालिटिक्स। सो तपाईँहरूले रेडियोमा बिलबोर्ड, रेडियो बिलबोर्ड्स, टेलिभिजनमा एड चलाउँदाखेरि चाहिँ होइन मार्केटिङ गर्नुभयो भने चाहिँ त्यसमा डेटा आउँदैन, फ्याक्ट्स आउँदैन, कतिजनाले हेऱ्यो कतिजनाले हेऱ्यो होइन। त्यो बिलबोर्ड्स टाँगेको छ त्यहाँनिर, त्यो बाटोबाट कतिजना गयो, को कोले हेऱ्यो को कोले हेरेन, हामीले केही पनि थाहा हुँदैन नि त। तर हामीले डिजिटल मार्केटिङको थ्रु यदि हामीले कुनै पनि क्याम्पेन्सहरू रन गरेको छौँ भने हाम्रो क्याम्पेन्समा कतिजनाले इन्ट्रेस्टेड भयो होइन, कतिजनाले हेऱ्यो, त्यो सबै कुराहरू चाहिँ हामीलाई के हुन्छ त थाहा हुन्छ होइन। सो त्यो डेटाको आधारमा चाहिँ हामीले फर्दर कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ डेटा एन्ड एनालिटिक्स पनि one of the important domain of digital marketing भनेर हामीले भन्छौँ। रेकर्डिङ चाहिँ इन्टरप्सन भएको रहेन त। नेक्स्ट भनेको फोटोग्राफी एन्ड भिडियोग्राफी होइन। सो एउटा इक्जाम्पल के दिन्छु भन्दाखेरि एउटा सोसियल मिडिया एड छ अथवा पोस्ट छ होइन, त्यसमा एउटा रियल मान्छेले केही कुराहरू एक्ट गरेर फोटो खिचेर त्यो फोटोलाई चाहिँ यदि त्यो डिजाइनमा इम्प्लिमेन्ट गरेको छ भने people will more engage to that content rather तपाईँले कुनै एउटा मोडलको फोटो चाहिँ कतै न कतैबाट डाउनलोड गरेर त्यो डिजाइन्समा हाल्नु भयो भने चाहिँ सो मान्छेसँग हामी के हो, मान्छे हो नि त, ह्युमेन्स हो नि त होइन। सो मान्छेसँग मान्छे चाहिँ कनेक्सन हुन्छ अरे क्या होइन। कुनै एउटा पोस्ट छ त्यहाँनिर मान्छेको फोटो छ, रियल मान्छेकै फोटो है, र त्यो फोटो खिचेर त्यो फोटोलाई चाहिँ एडमा त्यो डिजाइनमा चाहिँ राखेर केही न केही कन्टेन्ट पस्केको छ भने चाहिँ त्यसमा चाहिँ हामीले हेर्ने अथवा त्यसमा इन्टरेक्सन गर्ने, त्यसमा इन्ट्रेस्ट देखाउने चान्सेस चाहिँ धेरै हुन्छ होइन। सो त्यही भएर चाहिँ फोटोग्राफी र भिडियोग्राफी पनि वान अफ the important नै भन्छौँ। जस्तो एड्सहरू खिच्नु पऱ्यो भने भिडियो हो नि त तिनीहरू सबै, फोटोग्राफी फोटोज पनि एकदम इम्पोर्टेन्ट हुन्छ, किनकि तपाईँहरू जहाँसुकै जानु फोटोज हुन्छ, डिजाइन्स हुन्छ, भिडियोजहरू हुन्छ होइन, भिडियो एडहरू हुन्छ, सबै कुराहरू यिनीहरू यही अलाइन यही कुराभित्र अलाइन हुँदैन त। सो त्यही भएर ग्राफिक डिजाइनिङ, फोटोग्राफी, भिडियोग्राफी सबै कुराहरू चाहिँ के हो, डिजिटल मार्केटिङको इम्पोर्टेन्ट डोमेनभित्र पर्छ। सो नेक्स्ट भनेको चाहिँ के छ अर्को, content writing and copy writing. So content writing भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूले लामो लामो ब्लग्सहरू पढ्नुहुन्छ, जुन कुराहरू देख्नुहुन्छ नि, लङ फर्म कन्टेन्ट 2000, 2500, 3000को वर्ड्सको कन्टेन्ट जुन देख्नुहुन्छ नि, त्यो चाहिँ बेसिकली के भित्र पर्छ भन्दाखेरि कन्टेन्ट राइटिङभित्र पर्छ। Copy writing is like more technical. तपाईँले देख्ने वेबसाइटमा देख्ने कुनै वर्ड्सहरू, कुनै फ्रेजहरू, कुनै टेक्स्टहरू, सोसियल मिडियामा देख्ने टेक्स्टहरू, क्याप्सन्सहरू, इमेलमा लेखिने कुराहरू, त्यो सबै कुराहरू चाहिँ के भित्र पर्छ, कपी राइटिङको भित्र पर्छ। कन्टेन्ट राइटिङ किन गरिन्छ अथवा कन्टेन्ट मार्केटिङ किन गरिन्छ? मान्छेहरूलाई भ्यालु दिनको लागि, ब्रान्ड बिल्ड गर्नको लागि होइन। कपी राइटिङ किन गरिन्छ? सेल्सको लागि। किन गरिन्छ कपी राइटिङ? सेल्सको लागि है त। यो कुराहरू चाहिँ भयो र यिनीहरू भनेको चाहिँ important domains of digital marketing. यति मात्र नभएर एन्ड मेनी मोर, यति मात्र नभएर अझै डोमेन्सहरू पनि छन्, तर मैले यहाँनिर कतिवटा राखेको छु, 6-7 वटा राखेको छु, जुन तपाईँहरूले आफैले पनि एक्सप्लोर गर्न सक्नुहुन्छ। डोमेन्स अफ डिजिटल मार्केटिङ भनेर हेर्न सक्नुहुन्छ, रिसर्च गर्न सक्नुहुन्छ, अझै धेरै कुराहरू छन्, तर मैले यहाँनिर यति मात्र राखिदिएँ। सो हाम्रो लागि हामीले के थाहा पायौँ भन्दाखेरि यदि डिजिटल मार्केटिङ रुख हो भने त्यहाँभित्र पनि धेरै हाँगाहरू छन्, त्यो भनेको चाहिँ domains of digital marketing, areas of digital marketing होइन। सो इनिसियली तपाईँहरूले सिक्दै गर्दाखेरि मैले एउटा कुरा एड गरिहालेँ, यदि तपाईँहरू केही कुरा सिक्दै हुनुहुन्छ भने, डिजिटल मार्केटिङ सिक्दै हुनुहुन्छ भने तपाईँहरू 3 महिना छ नि सबै डोमेन्सलाई सिक्न ट्राई गर्नु। जब तपाईँले सबै डोमेन्सहरू सिक्नुहुन्छ नि, त्यसपछि तपाईँले सबै डोमेन्सको आइडिया हुन्छ। अनि त्यसपछि गएर तपाईँले एउटा कुरामा चाहिँ स्पेसलाइज गर्न सक्नुहुन्छ कि होइन। सबै ज्याक अफ अल ट्रेड्स हुनु र ज्याक अफ अल ट्रेड्स र मास्टर्स अफ नन भन्दा मास्टर अफ वान अनि अरू सबै कुरा चाहिँ थाहा हुनु पऱ्यो कि। सुरुमा चाहिँ तपाईँ ज्याक अफ अल ट्रेड्स हुनु, तपाईँ सबै कुरा सिक्ने, तर लास्टमा गएर एउटा न एउटा कुरामा चाहिँ स्पेसलाइज गर्नुपर्छ। सो म पनि डिजिटल मार्केटिङभित्र छु होइन। म पछिल्लो समयमा चाहिँ मलाई एसइओ एकदमै मन पऱ्यो, किनकि म टेक ब्याकग्राउन्डबाट भएको भएर पनि होला एसइओ मलाई लास्टै नै मजा लाग्छ होइन गर्न, किवर्ड्सहरू, वेबसाइटहरू, कन्टेन्टहरू। अनि त्यसपछि अर्को भनेको चाहिँ मलाई चाहिँ आफ्नै कन्टेन्ट क्रिएसन, आफैले कन्टेन्ट क्रिएट गर्न मन लाग्यो। तर यदि मलाई चाहिँ कुन चाहिँ फिल्डमा चाहिँ म हो भनेर मलाई यदि कसैले क्वेसन गर्नुभयो भने चाहिँ म चाहिँ एसइओमा होइन, किनकि म टेक ब्याकग्राउन्डबाट भएको भएको कारणले मैले चाहिँ एसइओमा चाहिँ आफूले आफूलाई चाहिँ अलाइन गरेको छु। डिजिटल मार्केटिङ मलाई ओभरअल थाहा छ, तर मलाई एसइओ मनपर्छ। त्यो एसइओ युट्युब एसइओ हुनसक्छ, त्यो एसइओ वेबसाइटको एसइओ हुनसक्छ, content, long form content, blogs, त्यो सबै कुराहरू चाहिँ मलाई एकदमै मनपर्छ। त्यही भएर मैले आफैले प्रोजेक्ट पनि सुरु गरेको छु एउटा कम्प्युटर साइन्समा, अनि त्यसमा पनि काम गरिरहेको छु। सँगसँगै वर्कसप्सहरू गर्ने, ट्रेनिङ्सहरू गर्ने, त्यसपछि गएर आफूले जानेको कुराहरू सिकाउने, युट्युबमा कन्टेन्ट क्रिएट गर्ने, त्यो सबै कुराहरू चाहिँ मेरो स्पेसलाइजेसन भयो, जुन चाहिँ मलाई यो कुराहरू गर्न चाहिँ मनपर्छ होइन। सो डिजिटल मार्केटिङ सिकेर के गर्ने, इन्टर्नसिप पाउँदैन यताउता भन्नुहुन्छ नि, त्यो आफ्नो इन्ट्रेस्ट हो कि होइन। यदि तपाईँहरू राम्रोसँग सिक्नुभयो भने तपाईँहरूले इन्टर्नसिप पनि ग्र्याब गर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग केही आइडिया छ भने त्यसमा पनि काम गर्न सक्नुहुन्छ होइन। तपाईँहरू आफ्नो करियर, तपाईँले कुनै अर्को करियर युज गर्नुभएको छ भने तपाईँले आफ्नो पर्सनल ब्रान्डिङ गर्न सक्नुहुन्छ। त्यो सबै कुराहरू चाहिँ यहाँभित्र पर्छ है त। कस्तो चकिलो भयो त्यो। सो ओके, लाइन पनि आयो, ठिक छ। सो यो कुराहरू भयो होइन, इमेल मार्केटिङ, कपी राइटिङ, यो कुराहरू भयो। सो यो कुराहरू तपाईँहरूले बुझ्नुभयो त। डिजिटल मार्केटिङ भनेको चाहिँ एउटा ठुलो रुख रहेछ, अनि त्यहाँभित्र धेरै कुराहरू रहेछ। यदि बुझ्नुभयो भने फेरि बुझ्यो भनेर लेखिदिनु। 8 बजिसकेछ। सो अब हामी चाहिँ थोरै पर्सनल ब्रान्डिङको तिर जाउँ होइन। सो पर्सनल ब्रान्डिङ भनेको के हो भन्ने कुराहरू र हामी अगाडि बढौँ है त। सो केही रेस्पोन्स चाहिँ आएन, म चाहिँ अगाडि बढेँ है त, ठिकै छ। सो पर्सनल ब्रान्डिङ भनेको तपाईँहरूलाई ग्राफिक्स हामी आउँछौँ है त ग्राफिक्सको लागि। So you don't have to worry about it. Day 2 तपाईँहरूले मैले सिलेबस सबै कुराहरू पठाउन लगाउँछु, नत्र भने कसरी कसरी गर्ने म तपाईँहरूले रिसोर्सेसहरू चाहिँ म दिन्छु है त। प्रेजेन्टेसनदेखि लिएर सिलेबस सबै कुरा दिन्छु, जसले गर्दाखेरि 1-1.5 घन्टा तपाईँहरू मसँग हुँदै गर्दाखेरि र तपाईँहरूले आफैले सिक्नुभयो भने you learn so many things. Personal ब्रान्डको इम्पोर्टेन्स भनेको चाहिँ यदि तपाईँहरू कुनै कुरामा राम्रो हुनुहुन्छ भने आफूले जानेको कुराहरू सेयर गर्ने होइन, आफूले जानेको कुराहरू अरूलाई सिकाउने, सेयर गर्ने। जस्तो यो वर्कसप भयो नि त होइन। सो आजभन्दा अगाडि तपाईँहरूले मलाई चिन्नुहुन्थेन, तर आजबाट काहीँ न काहीँ तपाईँहरूले मलाई चिन्नुहुन्छ होइन, XYZ मान्छे भनेर यसरी। सो पर्सनल ब्रान्डिङले चाहिँ हेल्प गर्छ, किन भन्दाखेरि मैले आफूले जानेको कुराहरू मैले सेयर गर्दै गएँ होइन। म पहिला लास्टै साई मान्छे, त्यसपछि चाहिँ मैले आफूले जानेको कुरा, आफूले सिकेको कुराहरू चाहिँ डे टु डे बेसिसमा लिङ्कडिनमा पोस्ट गर्ने, फेसबुकमा पोस्ट गर्ने गर्थेँ, जहाँबाट चाहिँ मान्छेहरूले चाहिँ मलाई वाच गरिरहेको हुँदो रहेछ कि होइन। त्यहाँबाट अप्रोच आउनु थाल्यो। इन्टर्नसिप गर्ने हो भने मैले आफूले सिकेको कुरा आफू ओपन अप भएको कारणले गर्दाखेरि नै मैले चाहिँ इन्टर्नसिप ग्र्याब गरेँ कि म आफै गएर इन्टर्नसिप खोजेको होइन होइन, इन्टर्नसिप प्लस काम पनि होइन। त्यसपछि पनि मलाई के थाहा भयो भन्दाखेरि यदि आफूले के कुरा सिकिरहेको छ भने त्यसलाई सेयर गर्नु पर्दो रहेछ होइन। इभन म त डिजिटल मार्केटिङ, म वेब डेभलपमेन्ट गर्थेँ, मलाई गिटहब भन्ने कुरा थाहा थिएन, मलाई लिङ्कडिन भन्ने कुरा थाहा थिएन, मैले त पछि धेरै पछि लिङ्कडिन खोलेको होइन। यस्तो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ मिस नगर्नु होइन। यदि तपाईँहरूसँग लिङ्कडिन भन्ने कुरा छैन भने त लिङ्कडिनको बारेमा हामी पढ्छौँ होइन। पर्सनल ब्रान्डिङ आजदेखि तपाईँहरूले खोल्नु पर्यो होइन, आफूले जानेको कुराहरू सेयर गर्नु पर्यो। हामी सबै एकअर्कासँग नेटवर्क पनि गर्छौँ, जसले गर्दाखेरि चाहिँ एकदमै हेल्पफुल हुन्छ क्या। तपाईँहरू मसँग लिङ्कडिनमा कनेक्सन हुनुहुन्छ, अरू सबैजनाहरू एक आपसमा कनेक्ट हुनुहुन्छ होइन, किनकि we all are learners. Learn गर्दै गर्दाखेरि हामीले सिकेको कुराहरू पनि सेयर गर्नु पर्दो रहेछ।
आफूले जानेको कुराहरू सेयर गर्नु पर्दो रहेछ, जसले गर्दाखेरि काहीँ न काहीँ चाहिँ हेल्प गर्दो रहेछ है त। सो त्यो कुराहरू भयो होइन इन्टर्नसिपको पार्टमा। र जति पनि मैले वर्कसप्सहरू गरेँ नि होइन, म कहिले पनि वर्कसप गर्छु भनेर गएको होइन कि, वर्कसप गर्नु पर्यो भनेर चाहिँ आएको हो। किन भन्दाखेरि म भिजिबल थिएँ, मैले जानेको कुराहरू सेयर गर्थेँ। सबभन्दा सुरुमा सिएसआइटी चितवनबाट गरेँ, त्यसमा राम्रो भयो होइन, एप्रोच आयो गरेँ, त्यसपछि गएर अर्को गरेँ, अर्को गरेँ, अर्को गरेँ, अर्को गरेँ। किन भन्दाखेरि मैले वर्कसपहरू गराउँदै गएँ, धेरै मान्छेहरू चिन्दै गएँ, सिकाउँदै गएँ आफूले जानेको कुराहरू होइन। र हजुरहरूबाट पनि मैले केही सिक्छु होला, सबै कुराहरू सिकिरहेको हुन्छ नि त मैले। सो यसले गर्दाखेरि पनि के भयो त, आजसम्म मेरो यो वर्कसपको काउन्ट गर्ने हो भने पक्कै पनि यो 9th कि त 10th workshop हुनुपर्छ। र यो वर्कसप पछि पनि अर्को वर्कसप पेन्डिङमै छ, अप्रिल 17बाट सुरु हुँदैछ, आज 7 हो। यो 7 दिनको वर्कसप भ्याइँदा बित्तिकै अर्को वर्कसप भइहाल्छ र यो पछिको मेरो 9 बजीदेखि फेरि अर्को क्लास छ। भनेको यो सबै कुरा भनेको चाहिँ मैले आफूले आफूले ओपन अप राखेर हो। जब कि म पहिला मेरो फेसबुकमा एउटा प्रोफाइल पिक्चर पनि हुन्थेन, तर आफूले आफूले पुस गरेर आफूले जानेको कुराहरू सेयर गरेर जुनसुकै फिल्डमा हुनसक्छ तपाईँहरू। मैले डिजिटल मार्केटिङको मात्र कुरा गरेन, पर्सनल ब्रान्डिङ भनेको जुनैसुकै फिल्डमा पनि हुनसक्छ। तपाईँहरूले आफूले आफूले ओपन अप गर्नु पर्यो, आफूले आफूलाई देखाउनु पर्यो। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तो हो कि है। सो म पहिलाको लास्टै इन्ट्रोभर्ट मान्छे, तर पछिल्लो समयमा म बिस्तारै बिस्तारै आफूले जानेको कुराहरू फेसबुकमा इन्स्टा सेयर गर्दै कति कुरा बिगाऱ्यो, डिजाइन बनाउन आउँथेन, राइटिङ गर्न आउँथेन, केही आउँथेन, तर पनि सेयर गर्दै गएँ। आजभन्दा 2000 पोस्ट पछाडि फेसबुकमा हेर्ने हो भने मेरो पोस्ट पनि झोर होला होइन। सो पर्सनल ब्रान्डिङले चाहिँ यसरी चाहिँ एफेक्ट गर्दो रहेछ, जसले गर्दाखेरि तपाईँहरूलाई नयाँ नयाँ अपर्च्युनिटिजहरू चाहिँ आफै आउँदो रहेछ कि होइन। सो अनि अर्को भनेको चाहिँ विलिङ टु गिभ। गिभ भनेको चाहिँ विदाउट एक्सपेक्टिङ एनिथिङ आफूले केही कुराहरू चाहिँ दिन पर्दो रहेछ। यो कुरा चाहिँ मैले पनि सिकेको अरूबाट होइन। सो आफूले जानेको कुराहरू सेयर गर्दै गऱ्यो भने केही न केही आउँछ अरे कि रिटर्नमा चाहिँ। Newton second law of motion छ नि, a is and opposite reaction something के टाइपको। सो त्यो कुराहरू चाहिँ एकदमै बेनिफिसियल हुन्छ, एकदमै हेल्पफुल हुन्छ होइन। आफूले जानेको कुराहरू सेयर गर्नुपर्छ। अझै पनि मलाई कतिपय वर्कसपहरूको एप्रोच आउँछ होइन। त्यसपछि गएर तपाईँले कति चार्ज गर्नुहुन्छ भनेर सोध्नुहुन्छ भने 7 दिनको डिजिटल मार्केटिङ वर्कसप गर्ने हो, मलाई चार्ज चाहिँदैन, म सिक्ने सिकाउने नेटवर्क गर्न जाने, मलाई केही पनि पर्दैन भनेर मैले त्यसरी गरेको हुन्छु कि होइन। त्यो पार्टहरूमा चाहिँ तपाईँहरूले पनि यो कुराहरू सिक्नु पर्यो। सो एउटा क्वेसन मैले तपाईँहरूलाई सोध्न चाहेँ, तपाईँहरू को कसको चाहिँ लिङ्कडिन एकाउन्ट छ? छ छ लेखिदिनु, XA 6 लेखिदिनु है, धेरै लामो लेख्नु पर्दैन, XA 6। Okay, तपाईँहरूमध्ये को कोसँग चाहिँ लिङ्कडिन एकाउन्ट छैन? धेरैको छ आयो, नहुन पनि सक्छ। भनेपछि सबैको लिङ्कडिन एकाउन्ट रहेछ है त। छैन कसैले पनि भन्नु भएन, यदि छैन भने छैन भन्दा हुन्छ है। सबैको छ, एकजनाको पनि छैन होइन, ठिक छ। सबैको छ भने अब हामी एकअर्कासँग कनेक्ट पनि हुनुपर्छ। अब लिङ्कडिन एकाउन्ट बनाएर खोलेर मात्र हुँदैन, अब त्यसमा पनि एक्टिभ हुनु पर्यो, केही न केही टाइम एक्टिभ दिनु। म फेसबुक इन्स्टाग्राममा केही पनि चलाउँदैन, स्क्रोल गरेँ भने म लिङ्कडिन एकाउन्ट मात्र स्क्रोल गर्छु। फेसबुक र इन्स्टा अथवा अरू कुनै प्लेटफर्म भनेको चाहिँ जस्ट पोस्ट एन्ड लिभ। सबैको छ, नहुने कोही पनि हुन्न। यदि छैन, मेरो त सबैको छ आयो, छैन भनेर डर लेख्न डर लाग्यो भने चाहिँ त्यस्तो नगर्नु है त, ओपन अप हुनु पर्यो। मैले भने नि त एउटा स्टेप लिनु पर्यो है त। ल छ भने चाहिँ ठिक छ, यदि छैन भने पनि तपाईँले यदि भन्नु भएको छैन भने हामी जानुपर्छ है त अगाडि। सो ओके, यहाँनिर जाउँ है त। सो पर्सनल ब्रान्डिङले चाहिँ के गर्छ भन्दा एउटा डिफ्रेन्सिएसन अनि अर्को भिजिबिलिटी है। भर्खर मैले भिजिबिलिटीको कुरा गरेँ नि त, डिफ्रेन्सिएसन किन? यदि तपाईँ केही कुरामा खतरा हुनुहुन्छ र तपाईँको पर्सनल ब्रान्ड छ भने तपाईँले अपर्च्युनिटी हुने चान्स चाहिँ धेरै हुन्छ कि, र तपाईँ अरूभन्दा डिफ्रेन्ट पनि हुनुहुन्छ र तपाईँको भिजिबिलिटी पनि छ। यसले काहीँ न काहीँ तपाईँको करियरमा हेल्प गर्छ। Next one, build trust and credibility. यदि तपाईँको आफ्नो पर्सनल ब्रान्ड छ भने यसले चाहिँ ट्रस्ट र क्रेडिबिलिटीलाई पनि बढाउँछ, ट्रस्ट फ्याक्टर पनि बढ्छ। ओहो, यो मान्छेले त जानेको रहेछ है, यस्तो यस्तो कुराहरू सेयर गर्दो रहेछ है, नलेजेबल मान्छे रहेछ है भनेर चाहिँ के हुन्छ, यो कुराहरू बढ्छ।
Next one, career advancement and opportunities. करियरमा पनि केही न केही कुराहरू चाहिँ आउँछ है त। यदि तपाईँहरूलाई केही कुरा थाहा छैन भने सिम्पली तपाईँहरू डे टु डे लाइफमा के कुरा सिक्दै हुनुहुन्छ त्यो कुरा मात्रै सेयर गरिदिए पनि पुग्छ कि। इनिसियल स्टेप भनेको यही नै हो होइन। अहिले पनि मैले केही कुरा सिकिरहेको छु र म लिङ्कडिनमा डेली पोस्ट गर्छु कि। यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने म तपाईँहरूलाई भर्खरै मेरो लिङ्कडिन एकाउन्ट सो पनि गर्छु, तपाईँहरूले फलो पनि गर्नु होला है। कनेक्सन फलो भन्दा नि कनेक्सन रिक्वेस्ट पठाउनु होला है त। सबैजनाको चाहिँ म बटङटङ एक्सेप्ट गर्छु है, किनकि यहाँनिर तपाईँहरू आइरहनु भएको छ भनेपछि पक्कै पनि तपाईँहरू माइन्डेड पिपुल नै हुनुहुन्छ र माइन्डेड पिपुलसँग चाहिँ कनेक्ट हुनुपर्छ है त लिङ्कडिनमा। सो ओके, let's connect है। यो चाहिँ भयो। अब म केही कुरा सिकिरहेको छु भने पनि म सेयर गर्छु, केही कुरा सिकाइरहेको छु भने पनि म सेयर गर्छु। यो सुरुमै चाहिँ यो पोस्ट छ होइन, म सिकिरहेको छु कि नेक्स्ट इयर्स होइन। सो यहाँनिर यो पोस्टहरू छ, ब्याक गरौँ है। यहाँबाट थोरै तल जानुहुन्छ भने पनि मैले यहाँनिर सिकिरहेको छु कि मैले के कुरा सिकिरहेको छु त्यो सबै कुराहरू यहाँ पोस्ट गरिरहेको छु। त्यो बाहेक अरू कन्टेन्टहरू पनि छ, तर मैले के कुरा सिकिरहेको छु त्यो कुराहरू पनि मैले सेयर गरेर आएको हुन्छ एज एन अहिले पनि, किनकि म एउटा कुरा पो सिकाइरहेको छु त, अरू कुरा सिकिरहेको छु नि त, लर्नर हो नि त होइन। त्यो पार्टमा चाहिँ आफूले के कुरा सिकिरहेको छ सबै कुराहरू सेयर गर्नु पर्यो। चाहे त्यो पोस्ट भनेको आज तपाईँहरूले फर्स्ट स्टेप भनेकै today I learn XYZ with XYZ from XYZ भनेर डे 1 देखि डे 7 को कन्टेन्ट चाहिँ मैले तपाईँहरूलाई अहिले भर्खरै भनिदिएँ क्या। मैले आज यो यो सिकेँ, म यो क्लासमा थिएँ, म यो पढेँ, स्क्रिनसट राख्ने पोस्ट गर्ने, आज भोलि पर्सि पर्सि। सो बिस्तारै बिस्तारै के हुन्छ त आफ्नो कन्फिडेन्स बढ्दै जान्छ होइन। केही न केही सेयर गर्नु पऱ्यो, आफूले जानेको कुरा छ भने केही कुरा सेयर गर्ने, आफूले केही सिक्दैछ भने त्यो पनि सेयर गर्ने। मैले पहिला पनि त्यही गरेँ, अहिले पनि त्यही गरिरहेको छु होइन। अब एकछिनपछि यसको स्क्रिनसट्सहरू लिएर क्लासेस भ्याएँ, मैले आज यो पढाएँ भनेर सेयर गर्छु। यो रेकर्डिङ छ मेरो युट्युबमा कन्टेन्ट जान्छ होइन। सो सेयर गर्नु पर्यो है त, जसले गर्दाखेरि तपाईँहरूलाई नै फाइदा हुन्छ। एन्ड नेक्स्ट वान भनेको चाहिँ नेटवर्क एन्ड रिलेसनसिप बिल्डिङ। जब तपाईँहरूले केही कुराहरू सेयर गर्नुहुन्छ त्यहाँनिर मान्छेहरूलाई केही कुरा मन पर्न सक्छ, त्यहाँबाट कनेक्सन बढ्छ, नेटवर्क बढ्छ होइन। अनि जसले गर्दा त्यो नेटवर्कै तपाईँलाई पछि फाइदा हुनसक्छ है त। त्यो कुराहरू हुने भयो। लास्ट वान एउटा पोइन्ट छ कन्ट्रोल न्यारेटिभ। सबैको म रिक्वेस्ट एक्सेप्ट गर्छु, म टाइम हेरेर आएको छु। अहिले पछि मैले लिङ्कडिन क्लास भइसकेपछि म लिङ्कडिन खोलेर हेर्दाखेरि यदि एक घन्टा भयो, यो एक घन्टा वरिपरिकोमा कनेक्सन आएको छ भने भ्याट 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 हो है त। मैले सबैले एक्सेप्ट गर्ने अनि त्यसपछि गएर गर्नु पर्यो है त। सो कन्ट्रोल your narrative, आफ्नो न्यारेटिभलाई पनि कन्ट्रोल गर्न मिल्छ यहाँबाट चाहिँ। अब यो कुराहरूलाई अझै मैले कहाँ गएँ, अझै मैले यहाँनिर मेन्सन गरेर राखिदिएको छु है त। So in the digital, as everyone has a digital footprint and it's important to control what people see and know about you. तपाईँले चाहिँ आफूले आफूले कसरी प्रेजेन्ट गर्ने डिजिटली त्यो कुराहरू पनि तपाईँको कन्ट्रोलमा हुन्छ कि पर्सनल ब्रान्डिङभित्र चाहिँ how you wanna present yourself in front of other, यो कुराहरू चाहिँ यहाँभित्र पर्छ। अब यो more explanation, more theoretically content चाहिँ मैले यहाँनिर लेखिदिएको छु, किन भन्दाखेरि सबै कुरा प्रेजेन्टेसनमा राख्दाखेरि त्यो राम्रो पनि देखिँदैन, त्योभन्दा बरु पोइन्ट्सहरू उता राखेर प्रेजेन्ट गर्छु, एक्सप्लेन गर्छु होइन। म चाहिँ वर्कसप पछि केही टाइम चाहिँ म रिड गर्छु नि त, म पढ्छु नि त भन्ने लाग्छ भने चाहिँ प्लिज यो कुराहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्छु, तपाईँहरूले चाहिँ पढ्न सक्नुहुन्छ है त। सो कतिपय कुराहरू यता स्लाइड्समा छ, कतिपय कुराहरू उता छ, अनि नेक्स्ट भनेको चाहिँ मैले आफैले जानेको कुराहरू तपाईँहरूलाई सेयर गर्ने हो। सबैको कनेक्सन रिक्वेस्ट एक्सेप्ट गर्छु, सबैजनाले गर्नु होला है त। अनि लास्टमा हामी के गर्ने भन्दाखेरि लास्टमा चाहिँ सबैजनाले लिङ्कडिन एकाउन्ट यहाँनिर ड्रप गर्नुहुन्छ, अनि सबैजना चाहिँ हामी एकअर्कासँग कनेक्ट पनि हुने लिङ्कडिनमा, किनकि लिङ्कडिन भनेको एउटा प्रोफेसनल नेटवर्क हो होइन। सो अहिले हामी केही कुरा सिकिरहेको छौँ, केही कुरा गरिरहेको छौँ भनेपछि बिस्तारै बिस्तारै हामी बढ्दै जान्छौँ नि त, आफ्नो करियरमा अगाडि बढ्दै जान्छौँ नि त। हामी त त्यो माइन्डसेटले हामी जोडिएको हो, त्यही भएर हामी लिङ्कडिन नै प्रिफर गर्छौँ है त। ओके, अब हामी डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्मको बारेमा ओभरभ्यू लिगौँ है त। सो अहिले भर्खर पनि मैले भने गुगलको बारेमा यहाँनिर प्लेटफर्म ओभरभ्यू होइन, यो सो के के रहेछ यो सबै कुराहरू मैले अहिले भर्खर पनि भनेको थिएँ। सो गुगल A global search engine and provider of various web services including Gmail, Maps and YouTube. Google भनेको चाहिँ एउटा सर्च इन्जिन हो जहाँबाट चाहिँ हामीले केही न केही इन्फर्मेसनहरू पाउँछौँ। र अर्को कुरा भनेको चाहिँ यदि तपाईँ गुगलमा गएर केही कुरा सर्च गर्नुहुन्छ भने त्यो तपाईँले आफैले गएर सर्च गर्नुभएको हो र तपाईँले त्यहाँनिर गएर कुनै वेबसाइटमा तपाईँ भिजिट गर्नुहुन्छ भने त्यो तपाईँ आफै जानुभएको हो र त्यति बेला त्यो बिजनेसेसको लागि तपाईँ एउटा भिजिटर भनेको चाहिँ फ्युचरको पोटेन्सियल कस्टमर हुन सक्नुहुन्छ कि तपाईँ। त्यही भएर सर्च इन्जिन त्यति इफेक्टिभ हुन्छ। तर सोसल मिडियामा एड्स जुन गर्छौँ नि हामी, त्यो त्यति इफेक्टिभ नहुन सक्छ। किन? सर्च इन्जिन अप्टिमाइजेसन अथवा एसइओ भनेको चाहिँ इन्टेन्ट बेस्ड। यदि मलाई केही कुरा चाहिएको छ भने म आफै गएर खोजी खोजी गएको हो कि। अनि सोसल मिडिया भनेको चाहिँ इन्टरप्सन। तपाईँ सोसल मिडियामा आज त म सोसल मिडियामा गएर खतरा खतरा एड हेर्ने हो, म यो यो ब्रान्डको एड हेर्ने हो, त्यसको एडै एड हेर्ने हो, म पुरै एड हेरेर मात्र आउने हो भनेर भन्नु हुँदैन नि त। इन the sense मैले फेरि फेसबुक एड्सलाई नराम्रो भन्न खोजेँ होइन, तर पर्फर्मेन्सको हिसाबमा सर्च इन्जिन अप्टिमाइजेसन एसइओ तपाईँ इन्टेन्ट आफै जानुभएको भर्सेस अर्को इन्टरप्सन। तपाईँ मजाले साथीको स्टोरी हेर्नुहुन्छ, भ्ल्याट्ट लाएर एड आइदिन्छ, मजा आउँदैन नि त होइन। अब यदि त्यो एडले तपाईँले हुक गर्न सक्यो भने त ओहो मलाई चाहिँ यो, म चाहिँ यो कुरा खोजिरहेको थिएँ, यो रिलेटेड एड आएको रहेछ। यदि रिलेटेड एड आयो भने त त्यसमा तपाईँ कन्भर्ट पनि हुन सक्नुहुन्छ होइन, केही न केही इन्टरेक्सन गर्न सक्नुहुन्छ होइन। आज म उता बाहिर थिएँ, फोन आएको थियो, सर तपाईँले चाइना समथिङ केमा इन्ट्रेस्ट देखाउनु भएको रहेछ भनेर। अब कहिलेकाहीँ के हुन्छ, एउटा एडलाई खोलेर मात्रै हेऱ्यो भने पनि म्यासेज आउँछ कि होइन, त्यस्तो कुराहरू पनि हुन्छ। सो इन्टेन्ट बेस्ड भनेको चाहिँ तपाईँ आफै खोजेर जानुहुन्छ, युट्युबमा तपाईँ आफै सर्च गरेर हेर्नुहुन्छ कन्टेन्ट। तपाईँको मोबाइलमा केही प्रब्लम आयो तपाईँ सर्च गरेर हेर्नुहुन्छ होइन। युट्युबमा गएर के अरे गुगलमा तपाईँ गएर केही सर्च गर्नुभएको छ नि त इन्टेन्ट तपाईँ आफै जानुभएको। अब फेसबुक भनेको इन्टरप्सन मार्केटिङ। इन्टरप्सन भनेको चाहिँ तपाईँ पाँचवटा साथीको, म चाहिँ आज यसो फेसबुक हेर्ने भनेको त सोसल नेटवर्क हो नि त, हामी त साथीहरूसँग गर्नको लागि, गफ काम गर्नको लागि, के भइरहेको छ सोसाइटीमा, के भइरहेको छ देशमा, सबै कुरा हेर्न जाने हो नि त। यसो माथि यसो फ्याट्ट एड, फेरि एड, इन्टरप्सन हो नि त त्यो भनेको त। तर सो सर्च इन्जिन अप्टिमाइजेसन एसइओ गुगलमा तपाईँ किन जानुहुन्छ? आफै जानुहुन्छ। तपाईँलाई केही न केही इन्फर्मेसन चाहिएको भएर जानुहुन्छ। युट्युबमा किन जानुहुन्छ? केही न केही तपाईँलाई चाहिएको छ, केही प्रब्लम पर्यो कसरी गर्ने भनेर खोज्न जानुहुन्छ, केही कुरा हेर्नु पर्यो, इन्फर्मेसन लिनु पर्यो, हेर्न जानुहुन्छ। सो यो कुराहरू भयो है त गुगलको बारेमा र युट्युबको बारेमा मैले दुइटैलाई एकैचोटि भनिदिएँ है त। So a video sharing platform owned by Google where user can upload share. Okay, यो कुराहरू भयो। नेक्स्ट भनेको चाहिँ सोसल मिडिया प्लेटफर्म्सहरू। सोसल मिडिया प्लेटफर्म्सलाई कसरी हेर्न सकिन्छ भन्दाखेरि फेसबुक भनेको चाहिँ जेनरल अडियन्सको लागि, यसमा बच्चादेखि बुढोसम्म सबैजना हुनुहुन्छ, यङ एजदेखि मिड एजदेखि ओल्ड एजसम्म सबैजनाले फेसबुक चलाउनुहुन्छ। Instagram is more like aesthetic, त्यसमा हामी जस्तो यङ्स्टरहरू धेरै हुन्छौँ त्यहाँनिर, त्यो त्यहाँ एस्थेटिक। यदि कुनै पिक्चर्स फेसबुकमा इन्स्टाग्राममा अपलोड गर्नु पऱ्यो भने त्यसलाई पक्कै पनि 10 चोटि हेर्छौँ हामी, त्यहाँनिर भिजिबिलिटी बवाल हुनु पऱ्यो, खतरा राम्रो देख्नु पऱ्यो होइन। इन्स्टाग्राम भनेको त्यस्तो खालको प्लेटफर्म हो। सो अर्को भनेको LinkedIn। LinkedIn is like a Facebook for professionals. त्यहाँनिर गएर ओ चस्मा लाएर हालेको फोटो हाल्यो भने त्यहाँनिर हाम्रो नेपाली एउटा शब्द छ नि, बिल्ला हुन्छ भन्ने टाइपको। यदि तपाईँ त्यहाँनिर गएर चस्मा लगाएको फोटो हाल्नुहुन्छ, टिकटक बनाएर हाल्नुहुन्छ भने त्यहाँनिर you don't SIM professional होइन। त्यो चाहिँ लिङ्कडिन भनेको चाहिँ फेसबुक फर प्रोफेसनल्स। त्यहाँनिर इन्साइट्सहरू सेयर गर्ने, त्यहाँनिर एक्सपिरियन्सेसहरू सेयर गर्ने, त्यहाँनिर करियर ग्रोथका कुराहरू हुन्छ। लिङ्कडिन भनेको त्यस्तो प्लेटफर्म हो। टिकटक भनेको के हो त? टिकटक भनेको के हो? टिकटक भनेको के हो भन्दाखेरि टिकटक भनेको अहिलेको वान अफ the जल्दो बल्दो सोसियल मिडिया प्लेटफर्म्स, जसमा अर्ग्यानिक रिच यति धेरै छ। तपाईँको 0 फलोवर छ र तपाईँको कन्टेन्ट बवाल छ, तपाईँको कन्टेन्टमा हुक छ भने तपाईँको त्यो 0 फलोवर्स हुँदाखेरि पनि तपाईँकोमा 1 मिलियन भ्युज आउन सक्छ। त्यस्तो खालको अर्ग्यानिक रिच भएको प्लेटफर्म भनेको टिकटक हो। त्यही भएर आजकल ब्रान्ड्सहरू टिकटकमा कति धेरै छन्। टिकटकमा चाहिँदो कुरा पनि भाइरल हुन्छ, नचाहिँदो कुरा पनि भाइरल हुन्छ होइन। So these are the some social media platforms. र अर्को भनेको इन्टेन्ट बेस्ड प्लेटफर्म भनेर यहाँनिर पनि मेन्सन होला है त छ। Search engine, web servers, okay, यहाँनिर इन्टेन्ट बेस्ड भनेर सर्च इन्जिन अथवा वेब सर्भर, सोसियल मिडिया प्लेटफर्म्सहरू यिनीहरू भयो है त। सो ओके, अब फेसबुकमा कस्तो खालको बिजनेसहरू बस्न सक्छ त्यहाँनिर? यदि उनीहरूको टार्गेट अडियन्स अनुसार चाहिँ बिजनेसहरू सोसियल मिडिया चुज गर्छ कि। यदि कसैको क्लोदिङ ब्रान्ड छ भने अलिकति एस्थेटिक टाइपको खतरा खतरा लुगाहरू छ भने उनीहरू इन्स्टाग्राममा बस्छ, एस्थेटिक देखिनु पऱ्यो नि त।
होइन? अनि फेसबुकमा पनि कस्तो खालको ब्रान्ड बस्न सक्छ, what kind of brand, त्यो कुराहरू भयो है त। अनि त्यसपछि गएर टिकटकमा चाहिँ ओभरअल सबै ब्रान्ड्सहरू बसिरहेको हुन्छ, उनीहरूले कसरी भाइरल कन्टेन्ट बनाउने, कसरी हुक गर्ने अडियन्सहरूलाई, कसरी मार्क, त्यो सबै कुराहरू चाहिँ त्यहाँ हुन्छ। LinkedIn is like professional networking, B2B होइन, यो कुराहरूको लागि चाहिँ लिङ्कडिन एकदमै फेमस छ। सो अब हामी चाहिँ लिङ्कडिन प्रोफाइल क्रिएट गर्ने भन्दा पनि अप्टिमाइज गर्नेतिर जाउँ, किनकि तपाईँहरू सबैको लिङ्कडिन एकाउन्ट रहेछ। सो मैले चाहिँ लिङ्कडिन एकाउन्ट कसरी बनाउने भनेर चाहिँ भनिनँ है त। सो डिजिटल आइडेन्टिटी भन्ने कुरा चाहिँ यहाँनिर यो हेरौँ, डक्समा छ अघि कुराहरू चाहिँ digital identity. So digital identity तपाईँले चाहिँ कुनै पनि ब्रान्डको होस् अथवा आफ्नो, तपाईँले चाहिँ म आफ्नो डिजिटल पर्सनल ब्रान्डिङसँग रिलेटेड डिजिटल आइडेन्टिटी सिकाउँछु है त। सबैभन्दा सुरुमा हेरौँ त कहाँ गयो, सबैभन्दा सुरुमा चाहिँ कन्सिस्टेन्सी होइन। यदि तपाईँ कुनै पनि प्लेटफर्ममा प्रोफेसनल्ली देखिन चाहनुहुन्छ भने कन्सिस्टेन्सी हुनु पर्यो, चाहे त्यो तपाईँको प्रोफाइल पिक्चर होस्, चाहे त्यो तपाईँको इन्स्टाग्राममा भएको प्रोफाइल पिक्चर्स होस् अथवा लिङ्कडिनमा प्रोफाइल पिक्चरमा चाहिँ के हुनु पर्यो, कन्सिस्टेन्सी हुनु पर्यो। अर्को भनेको चाहिँ use similar color scheme or style in your post. यदि तपाईँहरू अब पर्सनल ब्रान्डिङ पनि गर्दै हुनुहुन्छ भने तपाईँहरूले गर्ने डिजाइन्स एउटामा चाहिँ रातो, अर्कोमा हरियो, अर्कोमा पहेँलो होइन कि, तपाईँ पहिल्यै फिगर आउट गर्नुहोस् कि म यदि केही प्रेजेन्ट गर्दैछु भने मेरो युजर नेम सबैमा एउटै हुनु पर्यो, सकेसम्म मिलाउनुहोस् होइन। अनि कलर्स पनि एउटै एउटै हुनु पर्यो, जसले गर्दाखेरि चाहिँ केही न केही भाइब म्याच होस् होइन। त्यो एउटा कसरी प्रेजेन्ट गर्ने, कसरी चाहिँ कन्सिस्टेन्सी मेन्टेन गर्ने त आफ्नो पर्सनल ब्रान्ड। अनि युजर नेम भइहाल्यो, not 10 variation, एउटामा चाहिँ विशाल रिजाल छ, अर्कोमा चाहिँ युजर नेम नै छैन 0001, अर्कोमा चाहिँ विशाल 999, त्यो कुराहरू हुनु भनेको विशाल रिजाल युजर नेम के छ त, कन्सिस्टेन्सी हुनु पर्यो है त। अर्को भनेको टोन, यदि तपाईँ कस्तो खालको मान्छे हो त, तपाईँ फ्रेन्डली टक गर्नुहुन्छ, क्याजुअल खालको पोस्ट बनाउनुहुन्छ, क्याजुअल खालको कन्टेन्ट लेख्नुहुन्छ अथवा एक्सपर्ट खालको कन्टेन्ट लेख्नुहुन्छ, त्यो कुराहरू पनि तपाईँहरूले सुरुदेखि नै ख्याल गर्न सक्नुहुन्छ। कस्तो खालको मान्छे हो र म कस्तो खालको कन्टेन्ट चाहिँ लेखाउँ त, कस्तो खालको टोन युज गरौँ मैले, युजर नेम र प्रोफाइल पिक्चरको पार्टमा त्यो भइहाल्यो। सो यदि तपाईँहरू कुनै पनि प्लेटफर्मलाई प्रोफेसनली युज गर्न चाहनुहुन्छ भने सिम्पल यस्तो जुन पासपोर्ट साइजमा भएको फोटो हुन्छ नि, धेरै यता पनि नहेरेको, सिम्पल चाहिँ आफ्नो टाउको देखियोस् होइन, यो टाउको भन्दा पनि टक्क निधार सिधा देखियोस्, टक्क कपाल सपाल मिलेको, कानहरू देखिएको सिम्पल एउटा फोटो जुन हल्का यता हेरेको होस्, त्यस्तो खालको फोटोजहरू, प्रोफेसनल लुकिङ फोटोजहरू चाहिँ राख्नुपर्छ। किन भन्दाखेरि तपाईँको फर्स्ट इम्प्रेसन भनेको तपाईँको प्रोफाइल पिक्चरले दिने हो क्या। तपाईँ लिङ्कडिनमा चस्मा लगाएको गग लगाएको फोटो हाल्नुहुन्छ भने त्यो भनेको चाहिँ तपाईँ चाहिँ लिङ्कडिनमा मिमे बनाए जस्तो हो कि होइन। सो प्लेटफर्मलाई बुझ्नको लागि ट्राई गर्नु। लिङ्कडिन भनेको प्रोफेसनल नेटवर्क हो, फेसबुक भनेको फेसबुक हो अब है त। युज अफ इमोजिज, सो इमोजिजहरू कसरी युज गर्ने त्यो सबै कुराहरू पोस्टमा कति धेरै इङ्गेजिङ कन्टेन्टहरू लेख्दाखेरि इमोजिजहरू युज गरिन्छ नि त, हावामा त अब हाँसेको इमोजिजहरू त्योभन्दा पनि कहाँनिर चाहिँ कस्तो खालको इमोजिजहरू युज गर्ने त, त्यो सबै कुराहरू चाहिँ तपाईँहरूले सुरुदेखि नै ख्याल गर्न सक्नुहुन्छ है त। The tone should match your audience and brand, यो चाहिँ अब ब्रान्डको लागि पनि भयो होइन, डिजिटल आइडेन्टिटी। यदि तपाईँहरू आफ्नो पर्सनल ब्रान्ड गर्दै हुनुहुन्छ भने पनि यो कुराहरू ख्याल गर्नुहोस् र यदि तपाईँहरूको कुनै ब्रान्ड छ, यदि केही कुराहरू छ भने पनि यो कुराहरू तपाईँहरूले ख्याल गर्नुभयो भने तपाईँको डिजिटल प्रेजेन्स अथवा डिजिटल आइडेन्टिटी चाहिँ राम्रो बन्छ है त। अर्को भनेको बायो। सो बायोमा चाहिँ हु are you, तपाईँको हो, त्यस्तो कुराहरू लेख्नु पर्यो। What you do, what people expect from your content होइन। र अर्को भनेको कल टु एक्सन, सिटिए भनेको चाहिँ कल टु एक्सन। तपाईँ एज अ पर्सनल ब्रान्ड, तपाईँ मानव एउटा वेब डेभलपर हो भने तपाईँले आफ्नो पर्सनल ब्रान्ड गर्नुभएको छ, तपाईँले वेब डेभलपमेन्टसँग रिलेटेड कन्टेन्टहरू लेख्नुहुन्छ अरे होइन। सो एट the and भनेको के हो त, तपाईँलाई कुनै न कुनै क्लाइन्ट्स आउनु पर्यो होइन, केही न केही हुनु पर्यो नि त। सो सिट कल टु एक्सन चाहिँ दिनु पर्यो कि डिएम टु कोलाबरेट अथवा मेरो पोर्टफोलियो हेर्नुहोस् भनेर चाहिँ यस्तो खालको कल टु एक्सन चाहिँ तपाईँहरूले के गर्नु पर्यो, सोसियल मिडियामा दिन पनि सक्नुहुन्छ एज अ पर्सनल ब्रान्ड। अथवा यदि तपाईँहरूको अरू केही कुराहरू छ, तपाईँहरूले केही सोच्नु भएको छ भने यो कुराहरूको वरिपरि बसेर तपाईँहरूले आफ्नो प्रेजेन्स बनाउन ट्राई गर्नुभयो भने तपाईँहरूको सुरुदेखि नै एकदमै राम्रो हुन्छ। सो युजर नेममा फोकस गर्नु पर्यो होइन, कस्तो खालको टोनालिटी युज गर्ने, कन्सिस्टेन्सी हुनु पर्यो होइन। बायोजहरू लेख्दाखेरि यस्तो कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो तपाईँहरूले।
सो यो कुराहरू भयो। अझै यो कुराहरू तपाईँहरूलाई अभियसली म यो कुराहरू रिसोर्सेसहरू म दिने नै छु। I hope तपाईँहरूले यो कुराहरू पनि बुझ्नुभयो होला। यदि बुझ्नु भएको छ भने छ भनेर लेखिदिनु, अनि म चाहिँ अगाडि बढ्छु। Okay, very good, let's move है त, बिस्तारै बिस्तारै। अब हामी सोसल मिडिया अप्टिमाइजेसन गरौँ। अब सोसल मिडिया अप्टिमाइजेसन भनेको के हो भन्दाखेरि सोसल मिडियालाई अप्टिमाइज गर्ने क्या बेसिकली होइन। आफ्नो सोसल मिडिया अप्टिमाइजेसन भनेको म मेरो इन्स्टाग्राम प्रोफाइलमा कोही आउँदा बित्तिकै ऊ इम्प्रेस हुने अथवा डिप्रेस हुने कुरा उसले मेरो प्रोफाइल हेरेरै थाहा हुन्छ क्या। चाहे त्यो मेरो युजर नेम होस्, चाहे त्यो मेरो बायो होस्, चाहे त्यो मेरो प्रोफाइल इमेज होस्, चाहे त्यो मेरो कन्टेन्टहरू होस्, मैले कसरी अर्गनाइज गरेर राखेको छु, चाहे त्यो मेरो हाइलाइट्सहरू होस् होइन। सोसल मिडिया अप्टिमाइजेसन भनेको डिफ्रेन्ट डिफ्रेन्ट सोसल मिडियाको लागि हुन्छ, तर हामी social media optimization for LinkedIn, जब तपाईँ लिङ्कडिनमा जानुहुन्छ त्यति बेला तपाईँको ब्यानर इमेज, तपाईँको प्रोफाइल इमेज कस्तो हुनुपर्छ, त्यो सबै कुराहरू चाहिँ तपाईँहरूले सुरुदेखि नै ख्याल गर्नुपर्ने हुन्छ है त। सो ओके, अहिले भर्खरै मैले लिङ्कडिनको बारेमा पनि कति धेरै कुराहरू भनिसकेँ होइन। LinkedIn is the world's largest professional networking platform with millions of users worldwide. It is designed to help professionals connect, share knowledge and advance their careers है त। यो कुराहरू भयो। सर तपाईँहरूले यो कुराहरू पनि हेर्न सक्नुहुन्छ। यदि कोही जब अर्न गर्दैछ होइन, आफ्नो ब्रान्ड बनाउँदैछ, नेटवर्क गर्दैछ विथ इन्डस्ट्री लिडर्सहरू, त्यो हो भने चाहिँ लिङ्कडिन भनेको बेस्ट प्लेटफर्म हो। यदि तपाईँहरू कोही करियरको बिगिनिङ्समा हुनुहुन्छ भने लिङ्कडिनलाई चाहिँ आजैदेखि अहिलेदेखि राम्रोसँग युज गर्नको लागि चाहिँ ट्राई गर्नु। सो लिङ्कडिनको एल्गोरिदम हल्का चेन्ज भएको छ अहिले, यो कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। पहिला चाहिँ होइन लङ पोस्टहरूले काम गर्थ्यो, कमेन्टिङ डिडन्ट म्याटर होइन, डिएम्सहरू कनेक्सनहरू सेकेन्डरी थियो, टेक्स्ट ओन्ली पोस्टहरू लामो पोस्टहरू लेख्यो भने पनि एकदम राम्रो काम गर्थ्यो। तर अहिले क्यारुजल पोस्टहरूले एकदमै राम्रो काम गर्छ। टेक्स्ट प्लस भिजुअल्सहरू, माथि क्याप्सन लेख्ने तल भिजुअल्स एड गर्ने, यस्तो खालको कन्टेन्टले चाहिँ एकदमै राम्रो गर्छ। अहिले तपाईँहरूले रिसेन्टली हेर्नुहुन्छ भने लिङ्कडिनमा पनि सर्ट फर्म कन्टेन्ट आएको छ, त्यस्तो खालको कन्टेन्टले एकदमै राम्रो काम गर्छ होइन। क्यारुजल्सहरूले एकदमै राम्रोसँग मान्छेहरूलाई अट्र्याक्ट गर्छ। अनि वार्म अप बिफोर पोस्टिङ भनेको चाहिँ यदि तपाईँहरू केही कन्टेन्ट राम्रो कन्टेन्ट पोस्ट गर्दै हुनुहुन्छ भने मान्छेहरूसँग इन्गेज हुने, कसैकोमा लाइक गर्ने, कसैकोमा कमेन्ट गर्ने, आफ्नो ओपिनियन्सहरू दिने, इन्गेज हुने, वार्म अप गर्ने कि लिङ्कडिन एकाउन्टलाई। त्यसपछि गएर यदि तपाईँले कुनै कन्टेन्टहरू सेयर गर्नुभयो भने चाहिँ त्यति बेला चाहिँ तपाईँको कन्टेन्ट बेटर हुने चान्स चाहिँ के हुन्छ, एकदमै हाई हुन्छ। सो लिङ्कडिनको बारेमा यो भयो होइन। अनि नेक्स्ट, सो यो कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। How to use LinkedIn for professional growth. अब यसमा यसरी क्लिक गरौँ, मैले अगेन यहाँनिर सबै कुराहरू स्लाइडमा राखिदिएको छैन। LinkedIn for professionals, so okay, यो यहाँनिर छ है त, यो हेरिदिउँ है। क्रिएट अ स्ट्रङ प्रोफाइल, तपाईँहरूले प्रोफाइल इमेज राम्रो बनाउनु पर्यो। पिएफपी मेकरमा तपाईँहरू जानुभयो भने प्रोफाइल पिक्चर मेकर हो होइन। तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ एउटा प्रोफेसनल लुकिङ प्रोफाइल पिक्चर चाहिँ सेट गर्न सक्नुहुन्छ। अब मेरो फोटो, सो ओके, यो फोटोलाई चाहिँ मैले यहाँनिर राख्थेँ होइन, अलरेडी यो ब्याकग्राउन्डमा यस्तो छ। सो अब तपाईँहरूले चाहिँ यसरी नै तपाईँहरूले आफ्नो टक्क अनुहार देखेको फोटो है त, यसरी। अब मानौँ तपाईँलाई कुन चाहिँ मन पर्यो, जुनै कुनै पनि मन परेको हुनसक्छ है त तपाईँहरूलाई। मानौँ मलाई चाहिँ यो मन पर्यो, यसलाई कस्टमाइजमा जाउँ अनि यसलाई हल्का यसलाई चाहिँ यस्तो गरेर यसलाई चाहिँ टक्क मिलाइदियो भने ल ओके, यो रेडी भयो तपाईँको प्रोफाइल। टक्क आँखा देखेको छ, यसो हेर्दाखेरि पनि टक्क सर्ट लाग्यो होइन, डिसेन्ट टाइपको प्रोफेसनल फोटो भयो नि त। यसलाई डाउनलोड गर्ने अनि त्यही युज गर्ने है त तपाईँहरूले पनि। Build and expand your network. So आज हामी जतिजना पनि यहाँनिर मिटमा छौँ नि, हामी सबैजना एकअर्कासँग नेटवर्क गरौँ है। अनि अर्को भनेको चाहिँ इन्गेज विथ कन्टेन्ट। अहिले भर्खर मैले भने तपाईँहरूले फेसबुक धसार्नुभन्दा लिङ्कडिनमा गएर हेर्नुहोस्, पोस्ट पढ्नुहोस्, अरूले हालेको इन्फर्मेटिभ कन्टेन्टहरू, इन्साइट्सहरू पढ्नुहोस्, त्यसले चाहिँ तपाईँहरूलाई एकदमै हेल्पफुल गर्छ है त, एकदमै हेल्प गर्छ है। यो कुराहरू भयो। अर्को भनेको चाहिँ join and participate in group. लिङ्कडिनमा पनि ग्रुप्सहरू हुन्छ। अब लिङ्कडिनको ग्रुप्स भनेको फेसबुकको ग्रुप जस्तो नहोला, किन भन्दाखेरि लिङ्कडिनमा माइन्डेड पिपुल्सहरू हुन्छन्, लिङ्कडिनमा प्रोफेसनल पिपुलहरू हुन्छन्, जसले गर्दाखेरि यदि तपाईँहरू लिङ्कडिनमा कनेक्ट हुनुभएको छ ग्रुप्सहरूमा भने तपाईँहरूले केही न केही भ्यालु पाउनुहुन्छ त्यहाँबाट है त। यसरी चाहिँ तपाईँहरूले लिङ्कडिनलाई युज गर्न सक्नुहुन्छ। नेक्स्ट भनेको चाहिँ showcase your skills and endorsement. तपाईँहरूले आफ्नो स्किल्सहरूलाई देखाउनु पर्यो। इन्डोर्समेन्ट भनेको चाहिँ त्यहाँनिर एउटा सेक्सन हुन्छ जहाँ चाहिँ फलानु फलानु मान्छे चाहिँ राम्रो छ है भनेर कसैले एउटा रिफर गरे टाइपको कि त्यो कुराहरू पनि तपाईँहरूले त्यहाँबाट गर्न सक्नुहुन्छ प्रोफेसनल युज गर्ने हो भने। अब नेक्स्ट वान भनेको एप्लाई फर जब्स। जब तपाईँलाई फिल हुन्छ कि तपाईँको लिङ्कडिन प्रोफाइल राम्रो भइसक्यो, तपाईँको राम्रो कनेक्सन छ, तपाईँसँग एउटा राम्रो स्किल छ, अब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, आफ्नो इन्डस्ट्रीसँग रिलेटेड जबलाई चाहिँ एप्लाईहरू गर्न सक्नुहुन्छ। तब तपाईँ त्यो सिचुएसनमा त्यति बेला चाहिँ जब तपाईँलाई फिल हुन्छ now I am ready भन्ने टाइपको है त। अब नेक्स्ट भनेको चाहिँ युटिलाइज लिङ्कडिन लर्निङ। त्यहाँनिर लिङ्कडिन लर्निङ भन्ने एउटा सेक्सन हुन्छ जहाँबाट चाहिँ तपाईँहरूले डिफ्रेन्ट डिफ्रेन्ट स्किल्सहरू सिक्न सक्नुहुन्छ। त्यसरी पनि तपाईँहरूले लिङ्कडिनलाई युटिलाइज गर्न सक्नुहुन्छ। सो ओके, यो कुराहरू भयो। अब कति छ हाम्रो? ओके, हामी एकचोटि यो हेरौँ है त। अझ यहाँनिर अझै कुरा छ। सो यो हेरौँ है त, अघिको जुन कुराहरू थियो नि, अब लिङ्कडिनको पार्टमा हेरौँ है त। ब्रान्डिङ कलर्सहरू युज गर्नु पर्यो है। कलर्सहरू, why it matters, colors invoke emotions. कलर्सले चाहिँ के गर्छ त, इमोसन्सहरूलाई इन्भोक गर्छ। जस्तै ब्लूले ट्रस्ट, रेडले इनर्जी, ग्रिनले ग्रोथ। त्यस्तै गरी अरू अरू कलरको पनि आफ्नो इमोसन्सहरू छ। त्यो कुराहरू तपाईँहरूले रिसर्च गर्नु होला होइन। र तपाईँहरूले कस्तो खालको इमोसन सेयर गर्न खोज्दै हुनुहुन्छ र तपाईँहरूले त्यस्तै खालको कलर्सहरू युज गर्न सक्नुहुन्छ। यदि तपाईँको ब्रान्ड कुनै छ भने त्यसले कस्तो खालको इमोसनलाई ट्रिगर गर्छ। फेसबुकको लोगो ब्लू छ किन? किनकि यसले हामीलाई ट्रस्टको सिम्बल दिन्छ है त। त्यो कुराहरू भयो। अनि अर्को भनेको चाहिँ ठिक छ, पिक 2-3 कलर्स अनि प्राइमेरी, सेकेन्डरी र एक्सेन्ट कलर्सहरू तपाईँहरूले युज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ कलर्स क्यानभाको कलर व्हिलमा गएर गर्न सक्नुहुन्छ। त्यो हामी ग्राफिक डिजाइनिङमा पनि हेर्छौँ होइन। आजको कुरा भोलि कनेक्ट हुन्छ। सबै कुराहरू तपाईँहरूले यदि के हो के हो जस्तो लाग्छ भने त्यो चाहिँ हामी आजको कुरालाई भोलिको कनेक्ट गर्दै गर्दै हामी सबै कुराहरू सिक्छौँ कि। सुरुमा चाहिँ हामी सिक्दाखेरि के हो के हो जस्तो लाग्छ, तर बिस्तारै सिक्दै गएपछि एक आपसमा सबै कुराहरू कनेक्ट हुँदै जान्छ है त। तपाईँहरूले आजको कुराहरू चाहिँ यति कुराहरू चाहिँ बुझ्नु होला है त। सो कलर्सहरू युज गर्नु पऱ्यो। अहिले भर्खर हामीले पनि युज भनेको थियौँ, मैले पनि भनेको थिएँ कि होइन, कलर्सहरू युज गर्दाखेरि चाहिँ राम्रोसँग कलर्सहरू युज गर्ने है। नेक्स्ट वान भनेको प्रोफाइल इमेज। प्रोफाइल इमेजमा पनि तपाईँहरूले एकदमै high quality image, headshot image. Headshot भनेको एकदमै तपाईँको फेस चाहिँ देख्नु पर्यो, तपाईँको आइज देख्नु पर्यो, तपाईँको हेयरस्टाइल पनि त्यस्तो खतरा त्यो फेसबुकमा हालेको जस्तो हुनु भएन। Simple decent professional photo चाहिँ युज गर्नु पर्यो लिङ्कडिनको लागि है। अनि सोसियल मिडिया बायोजहरू होइन, बायोजहरू तपाईँहरूले राम्रोसँग लेख्नु पर्यो है। अनि त्यसपछि गएर यदि तपाईँको पर्सनल प्रोफाइल छ भने चाहिँ तपाईँले आफ्नो इमेज राख्न सक्नुहुन्छ, यदि ब्रान्ड छ भने चाहिँ लोगो राख्न सक्नुहुन्छ है त। Social media bios, your bio tell people who you are and why they should follow you. यो कुराहरू चाहिँ तपाईँहरूले मजाले मेन्सन गरिदिनु होला। Keep it clear, short and value driven. यो कुराहरू भयो। लास्टमा चाहिँ केही एक्जाम्पल्सहरू छ होइन। यदि मैले मेरो लागि एक्जाम्पल्सहरू यहाँनिर राखिदिएको छु। इन्स्टाग्रामको लागि यस्तो खालको बायो होइन, लिङ्कडिनको लागि यस्तो, ट्विटरको लागि यस्तो, फेसबुकको लागि यस्तो, अनि यो कुराहरू चाहिँ छ। यो कुराहरू तपाईँहरूले इम्प्लिमेन्ट गर्नु पर्यो। यो कुराहरू म तपाईँहरूलाई फेरि पनि पठाइदिन्छु र तपाईँहरूले आजदेखि यो कुराहरू हल्का रिसर्च पनि गर्न सक्नुहुन्छ। यो कलरको लागि चाहिँ म तपाईँहरूलाई यहाँनिर के लिङ्क कता जान्छ हेरौँ है, यसमा होइन है त, यसमा क्यानभा कलर व्हिल भन्ने हुन्छ कि। क्यानभा कलर व्हिलले चाहिँ बेसिकली के गर्छ भन्दाखेरि, जस्तो यदि तपाईँहरूको प्राइमेरी कलर चाहिँ मानव ब्लू छ अरे है त, ब्लू छ अरे, सो तपाईँले एउटा डिजाइन्स बनाउँदाखेरि तपाईँ ब्लू नै ब्लू युज गर्नुहुन्छ त, गर्नुहुन्न नि त होइन। यदि तपाईँको ब्याकग्राउन्ड ब्लू छ भने फोरग्राउन्डमा भएको टेक्स्टहरू अर्कै कलर होला होइन, पुरै ब्लू नै ब्लू त हुँदैन नि त डिजाइनमा। तर तपाईँहरूले के थाहा हुनु पर्यो भन्दाखेरि, यदि मैले मेरो ब्रान्डमा ब्लू कलर युज गर्दैछु भने त्यो ब्लू कलरसँग कुन चाहिँ कलर युज गरेँ भने चाहिँ मेरो डिजाइन राम्रो देखिन्छ होइन, कुन चाहिँ कलर युज गरेँ भने चाहिँ मेरो डिजाइन राम्रो देखिन्छ भनेको त्यसलाई सपोर्ट गर्नको लागि युज हुने सेकेन्डरी कलर्सहरू के होइन। अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँनिर कम्प्लिमेन्ट्रीमा यो छ, मोनोक्रोमेटिकमा यस्तो दिन्छ होइन, अनि यो दिन्छ। यदि तपाईँको ब्लू प्राइमेरी कलर छ भने यो कलर र यो कलर तपाईँले आफ्नो डिजाइन्समा युज गर्नुभयो भने तपाईँको डिजाइन्स राम्रो देखिन्छ। यदि तपाईँले केही टेक्स्ट लेख्दै हुनुहुन्छ भने त्यो टेक्स्ट राम्रोसँग भिजिबल हुन्छ भनेर चाहिँ यसले चाहिँ आइडियाज दिन्छ। मेरो ब्रान्ड कलर यो छ, I should use this type of color so that my designs looks good.
होइन, अन्धाधुनमा डिजाइन्स गर्ने होइन। यसरी चाहिँ तपाईँहरूले रिसर्च गर्न सक्नुहुन्छ है त। सो तपाईँहरूले आफ्नो कलर प्यालेट यहाँनिर राखेर पनि, अनि यदि तपाईँले यसलाई व्हिललाई मुभ गर्दै जानुभयो भने, यदि रेडमा राख्नुभयो भने, यदि यो कलर जुन यो कोड छ नि, यो कलर कोडसँग चाहिँ if you use this two colors then यो डिजाइन्स माइट लुक बेटर। कुनै पनि कुराको लागि लोगो हुनसक्छ, सोसियल मिडिया डिजाइन्स हुनसक्छ, कुनै इन्फोग्राफिक्स हुनसक्छ, कुनै प्रेजेन्टेसन हुनसक्छ। जस्तो मैले यो प्रेजेन्टेसन बनाइरहेको छु नि, कहीँनिर तपाईँहरूले टेक्स्ट पढ्न नसकेको जस्तो फिल भएर सबै कुराहरू मैले जस्तो यहाँनिर यो कलर छ, यो टेक्स्ट देखिरहेको छ नि त, राम्रो स्टिल राम्रो देखिरहेको छ नि त, छैन र? प्रेजेन्टेसन बनाउँदाखेरि पनि यो पछाडिको कलर र यो टेक्स्ट राम्रो देखिरहेको छ, यो पनि राम्रै देखिरहेको छ है, यो कुराहरू पनि राम्रै देखिरहेको छ, डिफ्रेन्ट डिफ्रेन्ट कलर्सहरू युज गरिरहेको छु, कहीँनिर कुनै कुराहरू फिका छैन नि त, छ र छैन। जब मैले प्रेजेन्टेसन बनाउँदै गएँ हिजो बेलुका अथवा बिहान, मैले सबै कुराहरू एनालाइज गरेँ, मेरो टेक्स्ट राम्रोसँग देखिरहेको छ कि छैन, मैले प्रेजेन्ट गर्दाखेरि मेरो प्रेजेन्टेसन राम्रो देखिरहेको छ कि छैन, मैले कतिचोटि कलर चेन्ज गरेँ होला, कतिचोटि फन्टको कलर चेन्ज गरेँ होला, कतै फन्टको कलर व्हाइट छ, कतै ब्ल्याक छ, तर पनि त्यो फन्ट राम्रोसँग देखिरहेको छ। त्यहाँनिर प्रेजेन्टेसनमा राखेको अरू इलिमेन्टहरू पनि राम्रोसँग भिजिबल छ। त्यो सबै कुराहरू केले दियो र यतिको मैले यो ठिकठाक खालको प्रेजेन्टेसन मैले यति सर्ट टाइममा कसरी बनाउन सकेँ, किनकि मसँग आइडिया छ। यो प्रेजेन्टेसन बनाउन मलाई धेरै लागेन, आधी घन्टा मात्रै लाग्यो होला। हिजो बेलुका एकछिन मैले वर्कसप भ्याएपछि गरेँ, अनि अघि अलि अगाडि फेरि गरेको, आज चाहिँ म बाहिर गएको थिएँ। सो यो कुराहरूको नलेज भयो भने चाहिँ तपाईँहरूले चाहिँ सर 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 कुनै पनि डिजाइन्सहरू चाहिँ बनाउन सक्नुहुन्छ। Okay, this is from my end होइन। अनि यो रिसोर्सेसहरू तपाईँहरूको लागि बनाएको हो मैले, यो प्रेजेन्टेसनहरू पनि तपाईँहरूकै लागि बनाएको हो, यो रिसोर्सेसहरू पनि तपाईँहरूकै लागि बनाएको हो होइन। यदि तपाईँहरूले मैले यो क्यानभाको यो भ्यू एक्सेसको लिङ्क तपाईँहरूलाई म पठाइदिन्छु, अनि त्यसपछि गएर यसको पनि भ्यू एक्सेसको लिङ्क म तपाईँहरूलाई पठाइदिन्छु। तपाईँहरूले त्यो दुईवटा रिसोर्सहरूलाई कतै बुक मार्क गरेर राख्नुहुन्छ र प्रेजेन्टेसन पनि म त्यसमा थप्दै थप्दै जान्छु र भोलि गएर मैले केही एडिसनल कुराहरू अझै तपाईँहरूलाई दिनु पऱ्यो, एजुकेसनल मेटेरियल्सहरू दिनु पऱ्यो भने म यसमा थप्दै थप्दै जान्छु। यही सिटमा तपाईँहरूलाई चाहिँ भ्यू एक्सेस हुन्छ र एट the and seventh डेमा चाहिँ सबै कुरालाई मैले पिडिएफ बनाएर पनि पठाइदिन सक्छु। सो यो कुराहरू चाहिँ तपाईँहरूलाई मेलमा आउँछ है त, अहिले भर्खरै पनि दिइदिन्थेँ। यो सबै कुराहरू तपाईँहरूलाई मेलमा आउँछ। अनि मैले के सोध्न चाहेँ भन्दाखेरि तपाईँहरूलाई, सो अहिलेसम्मको कुराहरू तपाईँहरूले कतिको ग्राबिङ गर्न सक्नुभयो? धन्नै धन्नै हामी 1 घन्टा भयो भन्दा बढी भयो। अहिलेसम्मको कुराहरू तपाईँहरूले कतिको ग्राबिङ गर्न सक्नुभयो? मैले 1.5 घन्टादेखि 2 घन्टा राखेको थिएँ होला, यहाँनिर राखेको छु है सेसन। 9 बजीदेखि फेरि क्लास छ, आजको सेसन 1:30देखि 2 भनेको थिएँ, ठिक छ, 1.5 घन्टा त भइसक्यो। सो यदि ग्राबिङ गरेको जस्तो लाग्छ र केही पाएको जस्तो लाग्छ भने यस लेखिदिनु ल। If you got some knowledge है त, सबैजना लेखिदिनु न, मजा आउँछ। भोलि अझै राम्रो प्रेजेन्टेसन, अझै रिसर्च गरेर, अझै डक्समा अझै प्रिपेयर गरेर अझै खोजेर आउँ न, म पनि 1 घन्टा एक्स्ट्रा मेहनत गरौँ न मैले पनि होइन। त्यो भोलि आजभन्दा भोलि त्यो कस्तो रेस्पोन्स आउँछ भने, आज आएन भने म पनि गर्छु नि त फेरि होइन। सो ओके, अनि लास्ट भनेको चाहिँ के हो भन्दाखेरि यहाँनिर तपाईँहरूले देखिरहनु भएको होला है, दिस गर्यो। ओके, सो मैले के गर्न, मैले रेकर्डिङ बन्द गरिदिँदा हुन्छ अनि क्युएनए सेसन सुरु गर्दा हुन्छ, यस लेखिदिनु ल। कि कोही कुराहरू फेरि एक्सप्लेन गरिदिनु पर्नेछ भने म फेरि गरिदिन्छु। मैले रेकर्डिङ बन्द गरेर होइन, रेकर्डिङ भनेको एउटा कन्टेन्ट, यो क्युएनए सेसन पनि रेकर्डिङ गर्नु थाल्यो भने त 2 घन्टा 3 घन्टाको हुन्छ। सो मैले मेरो कन्टेन्ट सकेँ, रेकर्डिङ बन्द गरेर अब हामी गफ गफ गर्दा हुन्छ एकैछिन 20 मिनट, त्यसपछि मेरो अर्को क्लास छ, हुन्छ। ल यस लेखिदिनु त ल, 5वटा यस आउनु पऱ्यो। सो ओके, मैले रेकर्डिङ बन्द गरेँ।